रवि लामिछानेलाई सुकिलो र पखाल्न लिएर गएको हो, डिटोल पनि दल्नुपर्छ। नानी बाउ दाहाल भन्दा 4 कदम अगाडि बढेर रवि लामिछानेले क्लियरेन्स लेटर बोकेर आएर होस पुऱ्याएर राजनीति गरे भनेदेखि 84मा रवि लामिछानेलाई 12बाट 42 पुग्ने ठाउँ छ। शकुनीले 12 भनेर हानेको छ, त्यो पनि नकली बनाएर खुट्टीका।
प्रधानमन्त्रीले संसदबाट भन्नुभयो तीन कुने घटनामा माइबा भेटिएन,
माई बाबु त के भेटिनु नि, बाउ छ, बाउको छोरै जन्मिया होइन, नाति छ।
छोरो भेटिएन।
छोरो त जन्मेकै छैन नि, बापका बाप त तपाईँले मैले चिनेको छ, नाति समातेर लगेको छ। तिनकुने आन्दोलनको डाइरेक्टर को? आओ आओ दुर्गा प्रसाई। दुर्गा प्रसाई को? नाति। अनि बापका बापलाई के भनिन्छ? हजुरबा। हजुरबा को? खड्गे गिरी। छोरो पत्ता लगाउँछ न उसैले।
मार्सीको पनि चर्चा गर्नुभयो उहाँले।
मार्सी त अब छोरा नातिले खुवाएको स्वाद आयो नि त अहिले। मार्सी खुवाएँ भनेर ठुलो बनाएको होइन, मार्सी खुवाएर हुन्छ नाति, जाइदिएँ त मैले भनेर घमण्ड प्रस्तुत गरे खड्ग प्रसाद गिरीले। आयुर्वेदिक औषधि हिटिङ थेरापी पशुपतिमा
सम्माननीय प्रधानमन्त्रीलाई हिटिङ थेरापी,
नदेशसम्म यो देशले मुदी नै पाउँदैन, निको पार्नुपर्ने रोग कतिपय रोगलाई थेरापीले ठिक हुन्छ क्या। यो पटक पटक सत्तामा पुगेर पनि जहिले पनि घुस नखाइकन नियुक्ति नगरौँ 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 जस्तो लाग्ने, यो नियुक्ति गर्दा कति आउँछ कति आउँछ भनेर सोध्ने, त्यो रोग लागेका मान्छेलाई सबैभन्दा आयुर्वेदिक गतिलो औषधि भनेको पशुपतिमा हिटिङ थेरापी। आएको तलब साथीलाई, जग्गा जमिन पार्टीलाई, मिठो खाना पाएकै छु, राम्रो लुगा लाएकै छु भनेर सर्वहारा भनेर आएको पर्चने जस्तो फटा 15 वर्ष सत्ता बसेर चुसेर खाएर अब बाहिर निक्लिएको थिएन, मलाई अझै पुगेको छैन भनेर फेरि जनताबाट लाजको पसर हो, जनताको अपान वायु सुँग्न हिँड्ने। नेकपा माओवादीको उत्तराधिकारी हुनलाई नारायण काजीले खोल्या फाइल, त्यो नारायण काजी हटाउनलाई शेरबहादुर छोडेर ओलीसँग पहिलो गएको नानी बाउ दाहाल। ओलीले नारायणीमा जुलुस निकालो, ओलीले राजा ल्याउँछ, प्रचण्ड र राजा मिलेर झ्याप्पै आयो। 113% ग्यारेन्टी। रवि पनि राजासँग मिल्ने, बालन पनि राजावादी भइसके। गद्दी पुनरागमनको इच्छा राखिसकेपछि जनताको चाहिँ शेरचन्द ओली हटाउने चाहना हो, गद्दीमा बस्ने राजाको चाहना हो, त्यो राजा देखाएर भोट बटोल्ने चाहिँ राप्रपाको चाहना हो। राजा आउने बित्तिकै त यी काङ्ग्रेस एमालेका अहिले झन्डै 50% भोट लिएर आएको मान्छेले त जमाना जफत भइहाल्छ नि। आम जनताको चाहना शेरचन्द ओली फाल, यिनीहरू दुइटाले फाल्न सकिँदैन, तिनटै पार्टी फाल्दै मन मिलिसकेका छैन क्या। गिरिबन्धुको जग्गा चोर केपी ओली आफूलाई दुई सुका दिने धर्मनाथ ढकालको बञ्चर प्रहारकर्ता, त्यसले राजालाई भाइ मार भन्ने, ऊ त राजा उनलाई मारो, यसले त भात खान नपाएर मारे नि त।
त्यो त एउटा राजनीतिक घटना थियो नि त।
के को राजनीति? यसले मारे चाहिँ राजनीति। त्यो चाहिँ नानीबाउ दाहाललाई मैले मुख छोड्नु पर्दैन थियो। यसका छोरीले पैसा खाने, दुबई लिएर गएर पैसा राख्ने, यो जाँड खाएर वाक्क गर्दै हिँड्ने, 17,000 जनता मारेर गएर त्यो 17,000 मान्छे मर्दै गरेको र 64 सालमा गोलाभित्रको हैसियतमा भोट हाल्ने मान्छेको चित्त मात्रै नफटाएको थियो भने नि, जहाँ जेसुकै बोले पनि मुखले जति सरापे पनि मनले मान्छे त हो यार भन्नु पर्थ्यो। क्वेसन मात्रै सोध्नु पनि तपाईँलाई अपराध लाग्छ, त्यसले गर्छ। लेखेर राख्नुहोस्, त्यो फटाले लुटेर खानेदेखि सिपाएर एउटा पनि काम गरौँ भने मारि नै दिनुहोस्।
तर उहाँको भिजन छ नि,
शेरचन्द, म तपाईँलाई भन्छु के को भिजन त्यो डाकाको लुटेर खाने भन्दा भिजनै छैन त्यसको। त्यो जडियाको बारेमा कुरा गर्ने तपाईँले मलाई त्यस्तो मान्छे।
प्रचण्ड खराब हुन्,
नानीबाउ दाहाल राष्ट्रिय भ्रष्टाचारी सङ्घको सदस्य, अध्यक्ष त खड्गे गिरी, कसले छ?
अध्यक्ष को त छेकेको कसले अनुसन्धान गर्नलाई?
उसैले आफै भ्रष्ट हो त अर्काले कारवाही गर्छ। तपाईँलाई मैले कतिचोटि भने यिनीहरू फरक होइनन् है, यो देशको प्रधानमन्त्रीको नाम शेरचन्द ओली हो, कति बुझ्नुहुन्न तपाईँ? वैधानिक सामन्तवादीहरू हुन् भनेर तपाईँलाई मैले कतिचोटि भनेर सम्झाइसकेँ।
जेठ 15 गतेबाट राजावादीहरूले अनवरत रूपमा आन्दोलन चर्काउने भनेर घोषणा गरेका छन्। अब के हुन्छ? राज संस्था अब फर्किने अन्तिम बाटोमा हो,
यसरी हामीले घोषणा गर्ने बित्तिकै अन्तिम भन्न थाल्यौँ भने यो देशमा सयौँ परिवर्तन हुन्छ।
तर अनवरत भनिएको छ।
सकन्जेल अनवरत भन्नुपर्छ,
15 गते बिहानबाट बेलुकासम्म अनवरत पनि हुनसक्छ।
हुनसक्छ सकन्जेल अनवरत। जबसम्म राजावादीहरूले ग्रासरुटका जनताहरूको हितकारी कार्यक्रमहरूको एजेन्डालाई सम्बोधन गर्दैनन् तबसम्म यिनी त्यो राजावादीहरू भनेर जो अहिले कहलिएका छन्, जो अगाडि लागि परेका छन्, तिनै हुन् सडकमा आउने। त्यही पनि दुई चारजना खड्ग प्रसाद ओलीले आफैले पाल्न लैहाल्छ पाहुना बनाएर, अनि बाँकी रहेकाले एग्रेसिभली आयो भने त्यो पाहुना बनाएको डरले फेरि घरै बस्ने भयो भनेदेखि अनि कसरी अनवरत हुन्छ त्यो? अब लाग्यो बर्खा, दिनौँ पानी पर्छ, तपाईँले बर्खाभरि पानी परेको थाहा छ, बरु हिउँदभरि घाम लाग्छ, त्यो ग्यारेन्टी छ, पानी बर्खाभरि पर्दैन क्या,
भदौ र भेल त आउँछ, त्यस्तै राजावादीहरूको पनि भेल आउन सक्छ नि त।
आउँछ। आउँछ। कुनै कुनै दिनको असोज बाह्रको पनि जस्तो नि हुनसक्छ।
ए,
त्यस्तै भयो भनेदेखि झेरापे बगायो भनेदेखि मात्रै पुण्य प्राप्ति हुने,
यसरी अन्तिम लडाइँ भनेर लडिरहँदाखेरि यो आन्दोलन पनि सफल भएन भने त फेरि राजा फर्किने बाटो त बन्द भयो नि।
त्यो त हुँदैन, राजनीतिमा त हुँदैन। अब आइन्दा म लड्दिनँ भन्थ्यो त्यो नानी बदाल भन्ने एउटा मान्छे देख्नु भएको छ नि तपाईँले, हिजो आन्दोलन गरेर हिँडेको आतङ्ककारी।
तर हेर्नु त दुर्गा प्रसाईलाई जेलमा राखेर यति बेला राजावादीहरू राजा ल्याउने खेलमा लाग्दाखेरि कतै दुर्गा प्रसाई माथिको प्रतिशोध हो कि जस्तो पनि देखिँदैन र?
त्यही भएर आन्दोलन गर्नु त स्वाभाविक कुरो हो। प्रसाई बाहिर भित्रै हुँदाखेरि बाहिर निस्किनु भनेको भात खान दिनु, पानी खान नदिनु जस्तै हो। भात खाँदाखेरि पानी चाहिँ थोपै राखिएन भने कस्तो होला मान्छेलाई खाजा खाँदाखेरिको घाँटीमा अड्किने, गला लाग्ने सम्भावना त।
सडकमा मान्छे ल्याउने क्षमता दुर्गा प्रसाईसँग मात्रै छ।
यतिखेर सत्तामा देखिएको राजावादी आन्दोलनमा सपोर्ट गराएर मान्छे जुटाउने क्षमता दुर्गा प्रसाईसँग मात्रै हो।
जसरी अहिले घोषणा गरिएको छ जनआन्दोलन भनेर, यिनै पञ्चे मण्डलेहरूले राजा ल्यायो भने नेपाली जनतालाई स्वीकार्य होला त?
फिटिकै दुई दिन पनि निस्किँदैन सडकमा। त्यही भएर त भन्दैछु नि, बुढेसकालमा श्रीमती मरेको विदुर केटालाई चाहिएको श्रीमती हो। त्यो श्रीमती उसले विधुवै भए पनि उसले लिएर आउँछ हो, बुढी कन्या भए पनि लिएर आउँछ, श्रीमानले छोडेर बसे कि होइन, कानुनी कन्या भए पनि, एकल महिला भए पनि होइन, अब बिहा नगरिकन बसे कि बुढी कन्या भए पनि जो भए पनि ल्याउँछ।
तर राजावादीहरूको आन्दोलन चर्किरहँदाखेरि प्रचण्डलाई गणतन्त्रका हिमायती भनिए पनि, उनलाई महानायक भनिए पनि, यति बेला राज संस्थाको विपक्षमा सबैभन्दा धेरै चर्को आवाज गर्ने त सम्माननीय प्रधानमन्त्री केपी ओली हो नि, किन
खड्गप्रसाद गिरी भनेको आफूले खाइपाई आएको ठाउँमा जहिले पनि ऊ आफै ठुलो हुनुपर्ने मान्छे।
उहाँले गणतन्त्रको हिमायती मै हुँ भन्न खोज्नु भयो?
ऊ भोलि बिहान त्यहाँबाट निस्केर आएर राजाले प्रधानमन्त्री सहितको सबै बाँकी समय तँ खा भनेर भन्ने भनेदेखि ऊ भोलि बिहान यो व्यवस्थाले के चाहिँ गर त भनेर झापाको होइन भने। हाम्रो वकिल साहबको कुरो सुने खाने तपाईँले? हिजो गणतन्त्रको पक्षमा बहस गर्दै गर्दा, गणतन्त्रको आवश्यकताको बारेमा तर्क प्रस्तुत गर्दै गर्दा नो कमेन्ट कसले नबुझ्ने गरी भनेको थिए। आज राजा किन चाहियो भनेर सोध्न जानुहोस्, नो कमेन्ट कसले नबुझ्ने गरी भन्नुहुन्छ।
उहाँ त यति बेला रविको पक्षमा पनि खुलेर बोल्न थाल्नु भएको छ। सबैभन्दा धेरै ठुलो रविको विरोधी कोही छ भने स्वागत नेपाल भनेर भनिन्थ्यो।
एकदम एक वकिल वादी प्रतिवादी दुवैको जुन केस जसरी आए पनि लड्न सक्ने मान्छे हुन्, पत्रकार, तेस्रो राजनीतिज्ञ। भएदेखि जम्मै गुण एकै ठाउँ हालिदिए पछाडि अलिअलि झिकेर राख्दाखेरि पनि पेट भरिहाल्यो नि। पार्टीको बिहा पार्टीमा हुन्छ नि, तपाईँलाई थाहा छ कि छैन, आजभोलि भोज चल्या हुन्छ, स्टार्टर कि त्यो के भन्छ नि त्यो स्न्याक्सहरू राखेर हो, त्यो पहिला पेटभरि खुवाइदिए पछाडि प्लेट उठाउनै जाँदैन मान्छे, आधी पुलौले खान पुग्छ भने पछाडि स्वाद नेपाल छ त्यस्ता गुणहरू छन् जुन अलिअलि झिके पनि तपाईँको एक घन्टा भिडियो फाट्टै पुग्छ, जम्मै पुगिहाल्छ आम जनतालाई नो कमेन्ट जवाबमा।
फेरि उहाँ त राजावादी आन्दोलनको प्रवक्ता,
हो नि, ओइ राजै मन नपरेर स्वादलाई गाली गर्ने, रवि नै खुब मन परेर स्वादलाई मन नपराउने, यो दुईटा भन्दा बेगर वक्तृत्व कलामा चित्त नबुझाउने को
तर यति बेला राजावादीहरूले रविबाट आश गरेका छन्।
हो? यही भएर त राजावादीहरू कमजोर छन्, यिनीहरूको त्यो गफ मलाई पत्यार लाग्दैन भन्छु नि म। ओलीले नारायणीमा जुलुस निकालो, ओलीले राजा ल्याउँछ। अब अस्ति नै राजा सम्मिल्ने भयो, प्रचण्डलाई फाले 30 दिनभित्र यी सबैलाई जेल झाकेर राजा मिलेर प्रचण्ड र राजा मिलेर झ्याप्पै आयो भन्ने माइतीघर मण्डला निक्लेर राजावादीहरू। अब अहिले होइन उनले देखाइदिइसकेका छन् लिङ्ग, म भाले नै हो है भनेर, होइन अस्ति गणतन्त्रको रक्षा तिमीहरूले गर्दैनौ म गर्छु भनेर प्रष्ट रूपमा गणतन्त्रको पक्षमा उभिएका अभिव्यक्ति, अन्तिम अभिव्यक्ति आइसकेका छ। अनि त्यस पछाडि फेरि होइन एक हप्ता नबित्दै अभिव्यक्तिमाथि कुठाराघात त अर्काले गरो त्यो छोडिदिनुहोस् होइन, रविमाथि त्यो परेको छ र पनि राजावादी भनेर रविलाई भन्छन्।
तर एक हप्ता पनि टिकेन अभिव्यक्ति।
रविको आफ्नो उसबाट कि यिनीहरूको रविमाथिको प्रयत्नबाट कि रविले आफ्नो मुखबाट म राजालाई राजासहित आउँदा मलाई आपत्ति छैन भनेर भन्ने शब्द झरे पछाडि बोल्ने हो भनेदेखि त्यो सल्युटयोग्य शब्द हो होइन।
तर हेर्नु त
गफकै निम्ति गफ गरेर रविले अब रवि पनि राजासँग मिल्ने, बालेन पनि राजावादी भइसके भनेर गफ दिएर युट्युबमा आएर बोलेर त्यो त्यसको माने राख्दैन।
तर
र अनि पुराना पञ्चहरू एकै ठाउँमा जम्मा भएका भएर राजा आउँछ भनेर 113% ग्यारेन्टी तिनले चाहिँ ल्याउँदैनन्। राजा बरु आफै फर्केर आउन सक्छन्, तिनले ल्याउन सक्दैनन्, त्यो ग्यारेन्टी हो
रविको ओरिजिन हेर्नु न, जति बेला रवि राजनीतिमा आउने पाइला चाल्दै थिए त्यति बेला ऊ राप्रपाले उपाध्यक्ष दिएको थियो भने उनी राप्रपामा जाने तयारी पनि थियो भनेर भनिन्छ। राजासँग दरबारमा गएर सल्लाह गरेको भनेर त मुकुल ढकालले खुलस्त पारिसकेका छन्।
एकदम। त्यो एउटा कुरो के छ भने राजाको जब गद्दी पुनरागमनको इच्छा राखिसकेपछि होइन, त्यस पछाडि उनले जसरी चुनावमा नेताले जम्मै मान्छेको लाटो गाडो तन्देरो हो गाली गर्ने, मुख छाड्ने, अर्को पार्टीको आफ्नो पार्टीको जम्मैलाई नमस्कार गर्दै भोट माग्न हेर्छन् नि, भने अब राजगद्दीमा फर्किँदाखेरि राज्य सत्तामा अलिकति दुई चारजना मान्छेहरूको पावर भएको, दुई चारजनाको बोली बिक्ने मान्छेहरू, त्यस्ता मान्छेहरूलाई राजाले समेट्नु त्यो अन्य काम होइन। त्यो त त्यो जानु भेट्नु होइन, आफ्नो कर्म हो, त्यसलाई आफ्नो पक्षमा उभ्याउनु त्यो सफलता हो।
तर
त्यो गर्छन् राजाले।
यतिखेरको अवस्थामा गद्दीमा बस्ने राजाको चाहना हो कि गद्दीमा बसाउने जनताको चाहना हो त?
जनताको चाहिँ शेरचन्द ओली हटाउने चाहना हो होइन, गद्दीमा बस्ने राजाको चाहना हो होइन। अनि त्यो राजा देखाएर भोट बटोल्ने चाहिँ राप्रपाको चाहना हो।
तर
अनि अर्को समूह पनि छ त्यहाँ, फट्याङ्ग्रो समूह,
को हो त्यो चाहिँ?
आफै फुत्त जान्न पनि फट्ट फड्किन पाइन्छ नि त। व्यवस्था परिवर्तन भयो भने त अहिले सडकमा भएको मान्छे सधना हुन्छ त।
राजा आयो भने।
अनि राजा आउने बित्तिकै त यी काङ्ग्रेस एमालेका अहिले होइन झन्डै 50% भोट लिएर आएको मान्छेले त जमाना जफत भइहाल्छ नि।
तर काम गर्ने हुटुटी भएको मान्छे त रवि लामिछाने हो नि। जसरी उनले विभिन्न फाइलहरू खोल्ने तयारी गरिरहँदाखेरि उनको सत्ता बहिर्गमन भयो अथवा उनी गृहमन्त्रीबाट हट्नु पर्यो। राजा आए पछाडि पनि उनी पावरमा पुगे भने त उनको काम गर्ने हुटुटीलाई त राजाले त स्वागत गर्ला नि त।
एउटा कुरो बालनमा, रविमा, अर्कोमा हुटुटी नभएको भन्ने कुरो भएन, तपाईँले भनेको कुरो हो होइन। तर रवि लामिछानेको हुटुटीले तपाईँले सोचे अनुसारकै काम गर्छ भन्ने कुरा के ग्यारेन्टी छ?
तर बोलेको जति पुरा गरिदियो भने त भइहाल्यो नि, जनतालाई त्योभन्दा बढी के चाहियो?
छ कस्तो ए बाबा, बोले जति पुरा गरे त शेरचन्द ओलीले पुरा गरे भएदेखि त अहिले यी तपाईँले हामीले यो बस गर्ने दिनै आउँदैन थियो नि।
तर उनीहरू त टेस्टेड भए, रवि लामिछाने टेस्टेड हुन पाएनन्।
टेस्ट हो, टेस्ट हुन बाँकी छन्, उनले नि गर्छन् कि के भन्ने आश हो। कसैलाई मेरो कुरो मन पर्ला रे, ल उसले फलानुसँग आश गर, म त्यहाँ पुगेर त्यो मेरो मैले चाहेका कुरा इम्प्लिमेन्ट गराउनलाई त त्यो अनुसारको वातावरण त बन्नुपर्छ होला नि त, होइन?
तर जनताको चाहना भनेको त सत्ताको म्युजिकल चेयरमा जुन तीनजनाले खेलिरहेछन् त्यहाँ कुनै एउटा चौथो
आम जनताको चाहना शेरचन्द ओली फाल, यिनीहरू दुइटाले फाल्न सकिँदैन, तिनटै पार्टी फाल्दै।
ए
धेरै जनताको चाहना त्यो भएर गइसक्यो, अब
जनताको चाहना भनेको राजा ल्याउने होइन, केपी प्रचण्ड र ओलीको शासन चाहिँ हटाउने चाहना हो।
फाल्ने हो। राजाले पुनर्गमन आगमन हुने चाहना राखिए, जनताले शेरचन्द ओली फाल्ने इच्छा प्रकट गरे होइन। यो दुईटा बिच हामी केही हुन्छौँ कि भनेर राप्रपाले ठाउँ खोज्या, फट्याङ्ग्रो समूहले होइन त्यतातिर त्यो के अब जहाँनिर जता काफल पाएको त्यति चराइन छ।
तर अहिलेको त्यो एकरूपता, एकजुट, एउटै बोली, एउटै भाषा, यसले त केही न केही जनतामा शुभ सङ्केत त प्रदान गरेको छ नि त।
त्यो के पनि, त्यो के पनि होइन, के पनि होइन। मान्छेलाई आश गर्ने ठाउँ त हुन्छ। यसै गरी सँगै बसेर छलफल नगरिकन मजबुती र मेजोरिटी पनि बन्दैन होइन। यो स्वाभाविक कुरो हो। तपाईँले भनेको कुरो यथार्थ सही कुरो, एकै ठाउँ नआई कसरी हुन्छ भन्ने कुरो जनताले विरोधै मात्रै गरे भन्छन् नि त, त्यो हुन्छ। तर अहिलेको बाध्यतात्मक भयो क्या, यसमा मनमुटा मन मिलिसकेका छैन क्या। जस्तो 25 गते राजावादीहरू जति सबै दुर्गा प्रसाई मन नपराउने पनि, दुर्गा प्रसाईलाई खुब मन पराउने पनि होइन, राप्रपा र दुर्गा प्रसाई दुइटै चित्त नबुझ्ने पनि, तर शेरचन्द ओली देखे पछाडि रनक्क रिस उठ्ने पनि सबै। किन 25 गते चाहिँ त्यति ठुलो भिड भयो भन्दाखेरि राजा तिनै हो होइन, आउने समय त्यही हो, आउने ठाउँ उही हो। तिनटै मिले पछाडि जाने कहाँ होइन, तिनटै उही सप्तकोशीहरूमध्ये होइन। कोशी ब्यारेजमा पुग्दाखेरि त्यहाँ त जम्मै सप्तकोशी छ त, निकासै त्यही हो त, कहाँ जानु हो नि त?
तर हेर्नु त, राजनीतिक दलका नेताहरूले राजालाई लगाएको आरोप भाइमारा मूर्ति चोर, यति बेला त सत्ता तीनजनाकै छ जसले आरोप लगाइरहेका छन्, काङ्ग्रेस, एमाले, माओवादी। अब यिनीहरूलाई अनुसन्धान गर्नका लागि राजालाई भाइमारा मूर्ति चोर भनेर प्रमाणित गरिदिनका लागि रोकेको कसले?
कसले? यिनले मुखले मात्र लगाएको आरोप होइन, यिनीहरूका आफ्ना आठ परिवारलाई देखाउन लगाएको। गिरिबन्धुको जग्गा चोर केपी ओली, उसले आफूलाई दुई सुगा दिने धर्मनाथ ढकालको बञ्चर प्रहारकर्ता, त्यसले राजालाई भाइ मार भन्ने? ऊ त राजा उनलाई मार्यो, यसले त भात खान नपाएर मारे नि त।
त्यो त एउटा राजनीतिक घटना थियो नि त।
के को राजनीति? यसले मारे चाहिँ राजनीति, त्यो चाहिँ ज्ञानेन्द्र राजा हुनु गरे मारेकै भए पनि त्यो चाहिँ अराजनीतिक। युधिष्ठिरले दुर्योधन मारे होइन,
तिनकुनेको त राष्ट्रद्रोह भयो फेरि।
चाहिने कुरो गर्नुपर्छ। यसलाई राजनीति रे त्यो के को राजनीति नि? जबसम्म जनताका निम्ति दिएका वचनहरू प्राप्तिका निम्ति बाटोमा आएका काँडाहरू पन्छाउँदै लक्ष्यमा पुगेर जनताको उद्देश्य पुरा गराए पछाडि अब मात्रै त्यो स्वाभिमान, त्यो नेतृत्व, त्यो अनुयायी जतिसुकै अपराध गरे भए पनि क्षम्य हुन्छ। नानीबाउ दाहाललाई मैले मुख छोड्नु पर्दैन थियो। यसका छोरीले पैसा खाने, यसका छोराले उसमा दुबई लिएर गएर पैसा राख्ने, यो जाँड खाएर वाक्क गर्दै हिँड्ने, यी शब्दहरूले गाली गर्नु परेको कारण के? 17,000 जनता मारेर गएर आज ती 17,000 मध्येको माओवादीमा चाहिँ लागेको तपाईँले पर्दैन थियो होला, मैले पर्दैन थियो होला, प्रचण्डलाई राम्रो भन्नु पर्दैन थियो होला, तर त्यो 17,000 मान्छे मर्दै गरेको र 64 सालमा हैँसियतौडाभित्र त्यो गोलाभित्रको हैँसियतौडा भोट हाल्ने मान्छेको चित्त मात्रै नफटाएको थियो भने नि, जहाँ जेसुकै बोले पनि मुखले जति सरापे पनि मनले मान्छे त हो यार भन्नु पर्थ्यो। अहिले त के भन्ने नि, घरा पाले त्यो गेट पाले जनावर
तर प्रचण्ड यति बेला जनताको माझमा हुनुहुन्छ, राजनीतिक सुधार्ने बाटोमा हुनुहुन्छ, भोलि बोलेका काम सबै पुरा गरिदिनु भयो र देश विकास गरिदिनु भयो भने त तपाईँले पनि तारिफ गर्ने दिन आउँछ नि त प्रचण्डले।
भइहाल्छ। कसले कसले त्यसले त्यसले त्यो प्रचण्डले यस्ता क्वेसन मात्रै सोध्नु पनि तपाईँलाई अपराध लाग्छ। त्यसले गर्छ, लेखेर राख्नुहोस्, त्यो फटाले लुटेर खानेदेखि सिवाएर एउटा पनि काम गरौँ भने मारि नै दिनुहोस्। कुनै पनि जनताले नझुक्यो हुन्छ।
तर उहाँको भिजन छ नि,
शेरचन म तपाईँलाई भन्छु, के को भिजन त्यो डाकाको? लुटेर खानेभन्दा भिजनै छैन त्यसको।
सिङ्गापुर, नेपाललाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने उहाँको भिजनलाई काङ्ग्रेस एमाले काम गर्न दिएनन् भनेर उहाँले आरोप लगाउनु भएको छ।
एनसेलको पैसा खाएको होइन, झिँगानेपुर सिँगानेपुर बनाउँछ। ए त्यस्ता होइन, त्यस्ता खराब मान्छेको बारेमा कुरा गर्ने, त्यो जडियाको बारेमा कुरा गर्ने तपाईँले मलाई थट त्यस्तो मान्छे यतिको गाली गरे पछाडि के किन गाली गरे यो पनि भनिदिन्छु म।
प्रचण्ड खराब हुन्।
आज पनि त्यो नानीबाउ दाहाल राष्ट्रिय भ्रष्टाचारी सङ्घको सदस्य, भ्रष्टाचारी सङ्घको क्या भ्रष्टाचारी संरक्षक सङ्घको सदस्य, अध्यक्ष त खड्गे गिरी होइन, त्यो सदस्यले भोलि बिहानदेखि सदना बसेर ती जनताका जति खोला बटुलेर ल्याए नि, एक त त्यो डाकाले पहिल्यै मान्छे मार्ने बेलैमा, जनता छोरालाई गोली बोक्ने बेलैमा आश देखाइसकेका छ, यो गरिदिन्छु म जनतालाई भनेर देखाएको छ कि छैन?
अध्यक्ष को त? छ।
त्यो देखाएको छ। अहिले जनताको वितृष्णा केमा भन्ने कुरा पनि त्यो फटालाई थाहा छ, त्यो फटालाई थाहा छैन? त्यो सम्बोधन कसरी गर्ने त्यही डाकालाई थाहा छ, प्रचण्ड जस्तोलाई नै थाहा छ। त्यो डाकाले अहिले पनि हलो अड्काउन खड्गे गिरीलाई र त्यो शेरूलाई हलो अड्काउने ठाउँमा अहिले पनि उही छ। राष्ट्रिय सभामा स्पष्ट रूपमा अरू चारजना सांसद बोकेर बस्यो भने हरेक पटक अप्ठ्यारोमा पार्न सक्छ उसले।
तर हेर्नु त उहाँ
यहाँ सुन्नुहोस्, त्यो गर्न सक्नेले मेरो तिनवटा काम गर, तेरा तिनवटा फाइल अगाडि बढा, मेरा दुईटा तिमीहरूका चाटा भनेर खड्गेर त्यो व्हाइट बडी देउवालाई दुईटा म र जनताको चाहनाको काम गर्थे, चाटा तेरो फाइदाको गर भनेर खड्गे गिरीले त्यो नानीबाउ दाहालले भन्न थाल्ने र त्यो कार्यान्वयन गराउने भने नि पाँचचोटिमा 10वटा काम हुन्छ नि, 10वटा काम भए पछाडि त्यो मोरो बल्ल बोधराजले सम्मानजनक शब्द प्रयोग गर्न मिल्ने खाले भएर आउँछ, सुकिलो भएर।
तर हेर्नु त
नत्र त्यो फटासँग क्वेसन सोध्ने नाम पनि शुद्ध शब्दले उच्चारण पनि गर्नु हुँदैन त्यस्ता फटाहरूको। शेरचन्द ओलीको
जति बेला सम्माननीय प्रधानमन्त्री केपी ओली प्रतिपक्षमा हुनुहुन्थ्यो, बहुत ठुलो स्वरले आवाज उठाउनुहुन्थ्यो क्यान्टोनमेन्ट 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 भनेर। अहिले सत्तामा हुनुहुन्छ, अनुसन्धान किन गर्नुहुन्न?
ह्याट बोल्नका निम्ति बोले आउनु भने
अनि छेकेको कसले अनुसन्धान गर्नलाई?
कसले छ? उसैले आफै भ्रष्ट हो त अर्काले कारवाही गर्छ। यो शेरचन्द ओली तपाईँलाई मैले कतिचोटि भने यिनीहरू फरक होइनन् है, यी शेरचन्द ओली हुन्। यो देशको प्रधानमन्त्रीको नाम शेरचन्द ओली हो, कति बुझ्नुहुन्न तपाईँ? यो जनता आफ्नो आफ्नो पक्षमा रुलमुलाई राख्नलाई बोल्ने शब्द हुन्।
तर
यो फटार प्रचण्डको, यो डाका सेरेको, यो भ्रष्टाचारीको नाइके ओलीको काम बोल्ने काम भनेको आफ्ना कार्यकर्ता संरक्षण गर्ने अनि जनतालाई चुस्ने वैधानिक सामन्तवादीहरू हुन् भनेर तपाईँलाई मैले कतिचोटि भनेर सम्झाइसकेँ। नत्र आज करको दरले गर्दा जनजीविकामा असर गरेको छ कि करको दर घटाउ, किनभने जनताले कमाएको पैसाले थोरै भए पनि बचत हुन्छ नि। कि यसरी कर लिइसके पछाडि यो करले अनिवार्य खर्चबाट मुक्त गरौँ, अर्थात् शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा। भोलिको बुढेसकालमा अप्ठ्यारो पर्दा लडै ठोके ओर्दै पाल्ने मान्छे भएन भनेदेखि मेरो देश छ त्यहाँ मलाई खानाले म मर्दिनँ भनेर राष्ट्रियता जगाउने यी तिनवटा काम गर्नलाई कसका बाउले रोको रे यिनलाई?
तपाईँले सामूहिक सुरक्षा भत्ताको
संविधानमा लेखेको छैन।
कुरा निकालिहाल्नुभयो। त्यो कर्णालीमा बस्ने दुई चाक खानालाई पनि धौधौ हुने व्यक्तिलाई दिने सामूहिक सुरक्षा भत्ता र काठमाडौँमा महल हुनेलाई दिने सामूहिक सुरक्षा भत्ता एउटै दरमा छ। त्यो कतिको न्यायकारी छ भन्नु त?
त्यो त एकदम न्यायकारी छ। अरू सबैले भन्छन् धनीलाई दिनु हुँदैन गरिबलाई मात्रै दिनुपर्छ भनेर।
कसरी?
अन्यायकारिता दिएको रकम खान पाउने गरी भएन, त्यहाँनिर अन्याय भएको छ। विनोद चौधरीको बाउलाई जति दिने हो श्यामबहादुर घलेलाई त्यति नै दिनुपर्छ, एक सुको पनि नभएको, जिन्दगीभरमा 4 लाख पनि नकमाएकोलाई
तर विनोद चौधरीको बाउलाई किन चाहियो सामूहिक सुरक्षा भत्ता?
दिनै पर्छ। विनोद चौधरीको बाउ भनेको ऊ नेपाली हो कि होइन? हरेक व्यक्तिले। अनि विनोद चौधरीले चाहिँ सबैभन्दा बढी कर किन तिर्ने नि? गरिबलाई पैसा तिर्नलाई उसले तिर्ने चाहिँ किन नि? उसले एउटा गाडी चढ्दियो भने विनोद चौधरीले 6 करोड गाडी चढ्दाखेरि 4 करोड 50 लाख रुपियाँ पैसा राजस्व जान्छ, जान्छ जाँदैन?
जान्छ।
उसले 4 करोड 50 लाख रुपियाँ जिन्दगीभर 1 रुपियाँ पनि राजस्वको नाममा र पनि नहाल्ने मान्छेलाई चाहिँ तपाईँले भने जति धोक्राभरि पैसा लिएर दिनु पर्ने? राज्यले त्यस्तो गर्दैन, गर्नु हुँदै हुँदैन। राज्यले गर्ने के भने मान्छेको क्षमता छँदै उसबाट रकम उठाएर राख्ने।
भनेको राज्यले पैसा बाँड्ने कुरामा भेदभाव गर्नु हुँदैन, तर कानुन त एउटै छैन त राज्यमा।
सुन्नुहोस्, त्यो गर्नु हुँदैन हो। त्यही भएर समानताको हक भनेर खोज्ने व्यक्तिले यो ऊ कमाएर के अनि त तपाईँले पाउने नि बराबर, मैले कमाउने पाउने नि बराबर भनेर उही कम्युनिस्ट व्यवस्थामा दाल भात तरकारी अरू सबै सरकारी, अनि नेतालाई नमस्कार गर्ने काम नगर्ने। त्यो दिन आए पछाडि उत्पादकको त घट्छ कि घट्दैन?
घट्छ।
मोटिभेसनको आधार के हो? मान्छेलाई सामाजिक प्रतिबद्धता, सामाजिक इज्जत, उत्कृष्टता, होइन, यी कुराहरूले मोटिभेट गर्दै मान्छेलाई काम गराउने गराउँछ। तपाईँले भने जस्तो अहिले प्लेन किन्ने मान्छेले ऋणैमा प्लेन किने पनि डाउन पेमेन्टमा हाल्ने पैसा 30% मात्रै हाल्यो भने एउटा प्लेनलाई 12 अरब रुपियाँ पैसा पर्छ। 12 त्यहाँ 36, 3 अरब 60 करोड रुपियाँ पैसा चाहियो। तपाईँ हाम्रो जीवनमा 3 अरब 60 करोड हुने भन्दै नि 18 पुस्तालाई खान पुग्छ।
पुग्छ।
हामीलाई खानु काम गरिरहनु जरुरत छ?
तर अहिले हेर्नु त सामूहिक
पाउनु पुग्छ, खान पुग्छ पुग्दैन त्यसलाई।
पुग्छ।
त्यो मान्छेले किन प्लेन किनेर रिक्स बोकेर त्यहाँबाट कमाउन थाल्छ? त्यो मान्छेले प्लेन किनिदिन्छ र पो तपाईँ 20,000मा दुबई जान पाउनुहुन्छ हो। करोड रुपियाँ लगानी गरेर बस किन्ने हैसियत भएको मान्छेलाई 1 करोड बैङ्कमै राख्यो भने पनि उसलाई ब्याजैले खान पुग्छ नि, पुग्छ पुग्दैन?
पुग्छ।
उसले 5वटा बस किनेर त्यो सेवामा किन हाल्छ? किन हाल्छ भने पछाडि त्यो 1 करोडलाई उसले 2 करोड बनाउँछु भनेर हाल्छ नि। हो, यो मोटिभेसनको आधार हो। उसले करोडको गाडी किनिदिएको हुनाले गरिबले 20 रुपियाँ तिरेर गाडी चढ्न पायो हो।
हो।
हो, त्यसकारण मैले राज्यले दिनेमा खान नपुग्ने गरी दिनु हुँदैन, दिनैमा अनि त्यो समान रूपले दिनुपर्छ। विनोद चौधरीको अथवा धनीले उपभोग बढी गर्छ, उपभोग गर्दा कर बढी तिरेको हुन्छ, उसको करले उसलाई खाना पुनी मात्र दिँदा त 20,000 मात्र होइन नि त, उसले त 2 लाख पाउन सक्ने बन्छ नि त। ऊ त उसले तिरेको करको आधारले त 2 लाख पाउने हुन्छ हो। त्यसकारण उसको 2 लाखलाई झारेर 50,000मा झार्दे, उसको 1.5 लाख रुपियाँ पैसा झिक, यताकोलाई के गर 5,000 तिर्ने मान्छेलाई 20,000 पुऱ्याइदिए, 20,000 दे। अब तपाईँले रिस गर्नै परेन नि विनोद चौधरीको। विनोद चौधरीले बेसी कर तिरेको थियो राज्यलाई, त्यो करबाट उसले तिरेकै करबाट उसले एक्लैले खायो नि, उसले खाएको उसको ओभरफ्लो जति अर्कोलाई लाग्दै हालिदिँदाखेरि अरू 20 जनाले खान पाउँछन् भने तपाईँले उसको रिस्क किन गर्नुहुन्छ? एकल सङ्क्रमणीय मतका आधारमा राष्ट्रिय सभाको निर्वाचनमा जाने गरी व्यवस्था गरिएको थियो पहिला। एकल सङ्क्रमणीय मत भनेको जित्नलाई चाहिने कति इलेक्ट्रिक मत हो, त्योभन्दा बढी मत लिएर गएर अर्कोलाई हालिदिने हो। बुझ्नुभयो नि? मलाई दुर्गा प्रसाईले भने जस्तो म 35 आए पास हो, मसँग 40 छँदैछ, अब मेरो बढी भएको पास पनि अर्कोलाई दिनु न, त्यो पनि बिचरा त्यो पनि पास होस् न भने जस्तो अर्कोलाई पास गराउन पाइन्छ आवश्यकताभन्दा हो। त्यो पास गराउने वातावरण बनाउनुपर्छ न।
समाजवादको नीति पनि त्यही त हो नि, समाजवादको नीति पनि त्यही हो।
हो, यसलाई अब समाजवादमा चाहिँ के भन्छन् भन्दाखेरि उसलाई सम्पत्ति राख्नै दिँदैन क्या, विनोद चौधरीलाई सम्पत्ति राखेर अगाडि बढ्नै दिँदैन।
समानताको हक त समाजवादमा सबैभन्दा।
समानताको हकमा चाहिँ सबैलाई बराबर हुनुपर्छ। अहिले हामीले भने समानताको हक हो, तर यो समाजवाद भन्ने चाहिँ यो विश्वको सबैभन्दा खत्तम शब्द भने त्यही हो, जुन शब्द प्रयोग गर्ने मान्छेलाई गाला फुट्ने गरी हिर्काए हुन्छ। समाजवाद भन्ने यो नेपालमा कसैले बोल्छ भने त्यो सबैभन्दा दुःख दिँदैछ, श्राप दिँदैछ भन्नुहोस्, यसले कसैलाई पनि प्रगति गर्न दिँदैन।
अहिले चर्चाको विषय छ हिल्टन होटल काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका छोराले किने भनेर, पैसा कहाँबाट आयो भनेर जनताले प्रश्न गरिरहेका छन्।
भट्ट बेचे, दीपक भट्टले दिए,
ए
गभर्नर बेचे पैसा,
गुणराज भट्ट,
गुणराज भट्टलाई बनाउनु। अस्ति आँखा जचाउँदाखेरि एकको पछाडि नौवटा सुन्ना दिँदा ए हिसाब मिलो भनेर आएको।
ए गभर्नरको पैसाले हिल्टन होटल आयो।
आयो त जम्मा 25-30 अरबको रे त, कति 24 अरबको भने हो
24 अर्बको।
होइन? अनि अब शेरबहादुरलाई 24 अरब भने के हो र त पैसा?
ए शेरबहादुरलाई 24 अर्ब रुपियाँ।
समस्या कुरा हेर्नुहोस् है, हिल्टन होटल शेरबहादुरको छोरोले लियो होइन, भ्रष्टाचार गरेको पैसा विदेश टु विदेश बाहिर गयो। हामी कहाँबाट अर्को एकजना सौरभ ग्रुप, ऊ पनि मारवाडीहरू बाहिरिनका लागि आफ्नो सम्पत्ति बेचेर बाहिरिँदैछ भन्ने कुराको याद गर्नुहोस्। त्यो भएको हो। जसरी खेतान समूहले सनराइज बाँकी राखेर टुबर्ग बियर यिनीहरू जम्मै बेच्दै लिएर गयो,
तपाईँको मतलब एउटा मारवाडी समुदाय हिल्टन होटल बेचेर बाहिरिँदैछ पैसा लिएर।
एकदम एउटा हो र भने दुर्गा प्रसाईले आरोप लगाएका 16मा 16 भने जति पैसा आजै बेचेर हिँड्छन्, नभए आइपिओबाट बेचेर हिँड्छन्। दुर्गा प्रसाईले जे बोलेको छ नि त्यो मर्मस्पर्शी कुरो छ, जुन कुरो जसले बुझेको छ त्यसले दुर्गाको साफ विरोध गर्छ, जसले बुझेको छैन सामान्य रूपमा दुर्गालाई फटाइ भन्छ। यथार्थ कुरो के हो भने, किन भन्नुहोस् है, विनोद चौधरीले के बेच्यो?
चाउचाउ बेचे।
चाउचाउ हो। विनोद चौधरीले चाउचाउ बेचे होइन भने विनोद चौधरीले बिस्तारै गएर टुबर्ग बियर बेच्यो। यद्यपि उसले नेपाल आइस कि होइन आफूले लिएर आएको छ, त्यो नेपालमै उत्पादन गर्ने गरी। त्यो टुबर्ग राजेन्द्र गोपाल खेतानले ल्याएको थियो, खेतानले त्यो पनि बेचे विदेशी कम्पनीलाई। यो पैसा भित्रबाट आयो र बाहिर गयो भन्ने सर रहेन। हेर्नुहोस् है, अब त्यसको पनि मुनाफा जसरी कोको कोला यिनीहरू हामीहरूका स्वदेशी मल्टिनेसनल कम्पनी, तर बिजनेसम्यान त हामी कहाँ छ नि, कतिपय चाहिँ डिलरसिपका नाममा छन्, कतिपयले त प्रडक्सनै यहीँ गर्छ नि त।
छन्।
जस्तो कोको कोला मल्टिनेसनल कम्पनी हो, यहाँ उत्पादन हुन्छ हो, रोयल स्ट्याग मल्टिनेसनल कम्पनी हो, यहाँ उत्पादन हुन्छ हो होइन। अब त्यस पछाडि गएर हामीहरूका विभिन्न रक्सीहरूका ब्रान्डीहरू यहाँ छन् नि त हामी कहाँ, अनि ती हामी कहाँ उत्पादन हुन्छन्। तर ती कम्पनीका नाम तपाईँले सुन्नुभयो भने तिनीहरू मल्टिनेसनल कम्पनी हुन्। पेप्सीकोला, कोकोला, ड्यू, यो इन्टरनेसनल मल्टिनेसनल कम्पनी हुन्। तर त्यो मल्टिनेसनल कम्पनीको कसैले अथोराइज लिएर आएर उसलाई रोयल्टी बुझाएर अनि उसको प्रडक्टमा होइन डिफ्रेन्स नआउने गरी बेच्या हुन्छ। तर हामी कहाँ मल्टिनेसनल कम्पनीको सिस्टम मिचेर खोलापारी गयो, त्यो हिन्दुस्तानमा खाने कोक र नेपालमा खाने कोकको स्वाद फरक छ हो। कुनै पनि स्वाद विश्व बजारमा कहीँ पनि डिफ्रेन्ट स्वाद हुनु हुँदैन, हुन्छ?
तर कोकाकोला बनाउने केमिकल त एउटै हो भनिन्छ।
कोकोला गन्ध आउने केमिकल मात्रै भयो क्या। अब यहाँ ट्युबरको स्वाद एकै ठाउँ हो, कार्ल्सबर्गको एउटै हो, स्याममिङ्गेलको एउटै हो, होइन, सामिङ्गल सहित किनेर राखेको थिएँ नि। हो, अब मैले यो किन भनेको यसको व्याख्या छुट्टै गरौँला पछि। यो के भनेदेखि यो देशका मारवाडीहरूले आइपिओको नामबाट कम्पनीहरूलाई प्रिमियममा बिक्री गरेर पनि पैसा बटुलेर बैङ्कको ऋण तिर्दै आफू बाहिरिँदैछन्। यो देशका होटलमा लगानी गरेका मान्छेहरूले पनि यो देशका मान्छेहरूलाई लगानी गर्दै फर्किँदैछन् र यो देशका नेताहरूले पैसा विदेशमा राखेका पैसा मरेको भोलिपल्ट विदेशले फिर्ता दिँदै रहेछ भन्ने कुराको होइन, यिनीहरूले आरोप लगाएको वीरेन्द्रको, ऐश्वर्याको, पम्पा होइन, पम्पादेवी ठकुरीको यी पैसाहरू पनि भेटेन। नभेटे पछाडि यिनीहरूको पनि यी पैसाहरूको पनि फिर्ता दिन नभेटे पछाडि त्यो त्यही देशले खाइदिँदो रहेछ भन्ने कुरो थाहा भयो। ज्वलन्त उदाहरण पर्चनेको छोराको पैसा फिर्तै दिएन क्या,
भनेपछि दुर्गा प्रसादले लगाएको आरोप कम्बोडियाको 32 अर्ब पनि आउनेवाला छैन।
कमडाको पैसा। अनि जुन दिन यहाँको लगानीकर्ता खड्ग प्रसाद गिरीको होइन समाचार आइहाल्छ, समाचार आउने बित्तिकै खाता बन्द भइहाल्छ।
तर हेर्नु त
हेर्नुहोस् है, अब त्यो भइसके पछाडि यी बिचौलियागिरी गर्दै एनसेलको पैसा पनि बाहिर लिएर जाँदै बाहिरभित्र गराउँदै तपाईँलाई थाहा छँदैछ। राज्य दोहन गराएको सतीशलाल उता बस्ने, श्रीमती यता बस्ने, सतीशलाल गुरुआचार्य, सतीश आचार्य अहिले सिङ्गापुरको होइन, सिङ्गापुर
लन्डनको 1 रुपियाँवाला कम्पनी।
होइन। अनि त्यसपछि गएर यो भावना यही छन् श्रेष्ठ श्रीमती, श्रीमती यहाँ 20% लिने, उहाँ 80% साउ श्रीमान होइन। एउटा सिङ्गापुर, अर्को होइन त्यो सिङ्गापुरकी श्रीमती नेपालमा हो।
हो।
हो, यहाँ भोलि उसले सिङ्गापुर छोडेर नागरिकता त्यागिदिने बित्तिकै नेपालीको लगानी भयो त्यो। कानुन त नेपाल सरकारको हुने सम्पत्ति गिरिबन्धु ओली भयो, एनसेल हुन्छ कि हुँदैन? अब 3 वर्षपछि
हुन्छ।
सर्लग जान्छ। नभए भावनाले डिभोर्स गरे सम्पत्ति 40% आधी आधी सम्पत्ति एनसेलको सेयर भावनाको नाममा। भावना नेपाली हो कि होइन?
हो,
60% भयो कि भएन?
भयो।
विद्यमान कानुनले 51% भन्दा बढी नेपालीको लगानी भएको कम्पनी राष्ट्रियकरण गरिने छैन। 6 अरबमा किनेको 7 खरबमा बेच्नुपर्छ। 6 अरबमा किने 7 खरबमा बेच्ने हो।
फाइदा भयो नि त,
फाइदा कसलाई फाइदा भयो?
विदेशीलाई फाइदा भयो।
विदेशीलाई। विदेशीलाई त विदेशी हुनु पर्यो नि, शेरचन्द ओलीलाई फाइदा भयो हो, डिसिएफको पार्टनर त यिनै हुन् नि हो। अब यो पैसा डुब्ने भए पछाडि यस्ता पैसा देशभित्रै राख्यो भने चुनाव सुनाव खर्च गर्न सजिलो हुन्छ। त्यो भएको हुनाले यहाँ पान खाएर थुकिया भाउमा ती फ्याक्ट्रीहरू हात पर्छन्, यिनीहरू राख्छन् र यो आरोपमा सत्यता हुनसक्छ भन्ने कुरामा हामी 90% विश्वस्त छौँ, तर हामीले 10% मार्जिन राख्नुपर्छ। यो देशमा बतास नचली पात हलिँदैन, यो हाम्रा हजुरबाको उखान हो। तर हाम्रा पाला फाइन पनि किन्न पाइन्छ है, फिरफिरे
तर बतास नचली पात हलिँदैन भनिरहँदाखेरि
हाम्रो पाला त फिरफिरे नै छ नि त।
हिजो सम्माननीय प्रधानमन्त्रीले संसदबाट भन्नुभयो तपाईँहरू अब शेरचन्द ओली लखेट्नुपर्छ भनेर भनिरहँदाखेरि हामी भागेर कहाँ जाने, जनता भागेर कहाँ जाने?
ए बाहिर जाने नै होइन, यिनलाई त यहीँ राख्नुपर्छ। कसले लड्छु भनेको छ? यिनीहरूलाई लागेको अति लोभपूर्ण रोग, अति घुस खाउँ खाउँ भन्ने लागेको रोग, त्यो रोगको उपचार औषधि, आयुर्वेदिक औषधि यही देशमा बन्छ। त्यो औषधि खुवाएर निको पार्नुपर्छ भनेका छौँ त हामीले। हामीले कहाँ भगाउने भनेको छ त?
तर हेर्नु त तिनकुने घटनामा त्यत्रो अनुसन्धान भइरहेको छ, अहिले पनि 40 जना भन्दा धेरै अपराधी करार गरेर अनुसन्धान गरिरहेको छ, तर माइबा भेटिएन,
त छोड्दैन, यता गफ नगर्नु। त्यो माई बाबु त के भेटिनु नि? बाउ छ, बाउको छोरै जन्मिया होइन, नाति छ।
छोरो भेटिएन।
छोरो त जन्मेकै छैन नि। बापका बाप त तपाईँले मैले चिनेको छ, नाति समातेर लगेको छ। तिनकुने आन्दोलनको डाइरेक्टर को? आओ आओ को? दुर्गा प्रसाई। दुर्गा प्रसाई को? नाति। अनि बापका बापलाई के भनिन्छ? हजुरबा। हजुरबा को? खड्गे गिरी। छोरो पत्ता लगाउँछ न उसैले।
र मार्सीको पनि चर्चा गर्नुभयो उहाँले।
एक मार्सी त अब छोरा नातिले खुवाएको स्वाद आयो नि त अहिले।
तर यति बेला सानो
त्यो फुर्ती गरे के मार्सी, मार्सी खुवाएँ भनेर ठुलो बनाएको होइन, मार्सी खुवाएर हुन्छ नाति, जाइदिएँ त मैले भनेर घमण्ड प्रस्तुत गरे खड्ग प्रसाद गिरीले।
तर हेर्नु त यति बेला सामाजिक सञ्जालमा चर्चा छ, जति बेला सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र दुर्गा प्रसाईले एउटै टेबलमा बसेर मार्सी खानुभएको थियो, त्यसको केही समयमा दुर्गा प्रसाईलाई ढाप मार्दै प्रधानमन्त्रीले भन्नुभएको रहेछ, दुर्गा प्रसाई भनेको त एउटा शक्तिशाली व्यक्ति हुन्, उनले मार्सीको प्रचार गरिदिए भनेर सार्वजनिक मञ्चबाट भन्नुभएको रहेछ ढाप मारेर।
काले खड्ग गिरीको यो जथाभावी बोल्ने भएर त ओखती तपाईँलाई भन्दा भन्दै आयुर्वेदिक ओखती के भनेर सोधै नसोधिकन अर्कातिर बाँडिनु भयो तपाईँ। हामी यिनीहरूलाई लखट्दैनौँ भने हामी यी उपचार गर्छौँ यिनीहरूको।
ए
अति घुस खाने रोग त्यो बानी के त्यो रोगै त्यस्तो लाग्यो। पैसा नभई फाइलै न अगाडि नबढाउने, पैसा नभई नियुक्ति नगर्ने।
तर प्रधानमन्त्री किन डराउनु भयो त लखेट्छन् भनेर?
सुन्नुहोस्, कसले लखेट्छन् भनेकै छैन नि, लखेट्ने भनेर त्यो डराएको हो र भने। त्यो त राजेन्द्र ओलीले भन्यो होइन, केटाकेटीलाई जिस्क्याएको। राजेन्द्र ओलीले भाग्ने दिन आउला भने होइन, अनि उसले जिस्क्याएको त हो नि। ज्ञानेन्द्र साई र राजेन्द्र ओलीलाई भने होइन।
तर
यिनीहरूको औषधि के भन्ने बोल्नै दिनु भएन तपाईँले।
औषधि के हो त?
हिटिङ थेरापी पशुपतिमा
सम्माननीय प्रधानमन्त्रीलाई हिटिङ थेरापी,
नदिएसम्म यो देशले मुक्ति नै पाउँदैन। निको पार्नुपर्ने रोग आयुर्वेदिक औषधि
हिटिङ थेरापी आयुर्वेदिक औषधि।
हो, थेरापी गर्नु परेन त भने कतिपय रोगलाई थेरापीले ठिक हुन्छ क्या।
अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैलाई हिटिङ थेरापीका
यो शेरचण्ड ओली लगायतका यो जमातलाई यो पटक पटक सत्तामा पुगेर पनि जहिले पनि घुस नखाइकन नियुक्ति नगरौँ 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 जस्तो लाग्ने, यो नियुक्ति गर्दा कति आउँछ कति आउँछ भनेर सोध्ने, यस्तो रोग लागेका मान्छेलाई सबैभन्दा आयुर्वेदिक गतिलो औषधि भनेको पशुपतिमा हिटिङ थेरापी।
त्योभन्दा अरू औषधिले अरू औषधि
अर्को के, एमाले नछोड्ने भोट हाल्न घाममा, काँरे रुखा भोट हाल्न काँरे नछोड्ने, अनि पर्चने जस्तो फटा 15 वर्ष सत्ता बसेर चुसेर खाएर अब बाहिर निक्लिएको थिएन, मलाई अझै पुगेको छैन भनेर फेरि जनता भोटा, जनता भोटा लाजको पसर हो, जनताको अपान वायु सुँग्न हिँड्ने, त्यो सुँग्न हिँड्ने त्यो पर्चने जस्तो डाकालाई त्यसलाई अझै पनि पछि लाग्छ र माला लिएर बस्छ भने जनता सुध्रिनुपर्छ नि। आजसम्म 65 सालमा 63मा आन्दोलन भयो, त्यस पछाडि गिरिजासँग रेगुलर भेटघाट, 82 जना सांसद खायो हो, 82 एमालेको 82 भएपछि 82 नै हाले होइन।
81 जना।
अनि त्यो खायो, प्रधानमन्त्री खायो, राष्ट्रपति गणतन्त्र ल्यायो, अनि त्यही 20 वृक्ष रोपिया बेला 2-4 दिन बाहिर थियो केटो, त्यस पछाडि जहिले पनि तिनचोटि ओलीलाई तिनचोटि त्यो यो व्हाइट बडी देउबालाई यी दुईटा भ्रष्टाचारीलाई दुई दुईचोटि भ्रष्टाचार गर्ने अवसर दिलायो त्यो नानीबाउ दाहाल भन्ने अर्को क्यान्टोनमेन्टको भ्रष्टाचारीले हो, अनि त्यो एनसेलको भाग बाँडेर खानेले तिन तिनचोटि यी भ्रष्टहरूलाई सत्तामा पुर्यायो। इभन सुशील कोइरालालाई, बाबुराम भट्टराईलाई, अनि त्यो खिलराज रेग्मीलाई, झन् त्यो नागराज खनाललाई, ललिता नेपाललाई पनि सांसद बनाएर ल्याउने त्यही नानीबाउ दाहालै हो। यी सबै भ्रष्टहरूलाई ठाउँमा पुऱ्याएर भ्रष्टाचार गराउने वातावरण मिलाएर तिनचोटि आफैले भ्रष्टाचारीको नायकी भयो त्यो नानीबाउ दाहाल। अहिले लास्टमा मर्ने बेला हरियो काँक्रो केही गर्छु रे, के गर्छु, मिलेर खाएको घुस, मिलेर खाएको भ्रष्टाचार, त्यसमा कारवाही गर्छु रे। यो त्यो फटा त्यो प्रचण्डले गरे कारवाही। नेकपा माओवादीको उत्तराधिकारी हुनलाई नारायण काजीले खोल्या फाइल, त्यो नारायण काजी हटाउनलाई शेरबहादुर छोडेर ओलीसँग पहिलो गएको नानीबाउ दाहाल, यथार्थ त्यो
ए जति पनि काण्डका फाइलहरू खोल्न खोजेका थिए नारायण काजीले, त्यो प्रचण्डको इसारामा होइन।
होइन। नारायण काजीले नेकपा माओवादीको उत्तराधिकारी हुने र नेकपा माओवादीको अध्यक्ष भए पछाडि आलो पालोमा एकचोटि देशको प्रधानमन्त्री हुने, त्यो उद्देश्यका साथ खान लाउनु नपर्ने, छोरा विदेश नपठाएको नारायण काजी होइन। आएको तलब पार्टीलाई, आएको तलब साथीलाई, जग्गा जमिन पार्टीलाई, मिठो खाना पाएकै छु, राम्रो लुगा लाएकै छु भनेर सर्वहारा भनेर आएको नारायण काजीले माओवादीको उत्तराधिकारी हुनलाई खोलेको फाइल, त्यो फाइल दबाउनलाई त्यो व्हाइट बडी देउबालाई छोडेर रातारात ओलीका घर पहिलो जाने, ओलीका घर पहिलो जाने नानीबाउ दाहाल, तपाईँले त्यो मान्छेलाई सोध्यो भने
तर तपाईँले भन्नु पनि जनताले काङ्ग्रेस एमाले माओवादी भन्दा अरूलाई भोटै हाल्दैनन् भनेर भन्नुभयो,
हाल नहालन्जेलसम्म यी तिनवटालाई लिएर गएर थेरापी दिलाउनै पर्छ।
तर यिनीहरूले अरू पार्टी आउनु दिँदैनन्। जनताले भोट त हाल्नु पर्यो नि चुनावमा, कहाँ गएर हाल्ने?
कसले? ए अब यिनले कतिन्जेल चेक्ने भने, यिनले कतिन्जेल चेक्ने? अहिले यिनीहरूको भोट खोइ जम्मा 2074 सालमा 92 लाख भोट खसिया थियो। 92 लाख भोट खस्दाखेरि पनि नेपाली काङ्ग्रेससँग 32,50,000, नेकपा एमालेसँग 33 लाख भोट थियो। त्यो नानीबाउ दाहालको पार्टीसँग 18 लाख भोट थियो हो। अब यिनले कसलाई के अरे, यिनलाई कसलाई के अरे, 6 लाख भोट अर्थात् 33%ले गिरावट नानीबाउ दाहाल 12 लाखमा झरो हो।
हो।
अनि त्यो पनि कतिको वृद्धि हुँदा 92बाट 10 करोड 10 लाख भोट बढ्दा 1 करोड 2 लाखमा 12मा झरो। वृद्धि दर पनि हिसाब गर्नुहोस् हो, 10% वृद्धि दर हुँदा पक्नुहोस्, आउँछ नि त अरू, छोडिदिनु न त्यो।
त्यसमा त रवि आयो नि त 12 लाखवाला।
यिनलाई गयो भने यिनीहरूको घट्या होइन।
हो।
अनि 92मा 33 ल्याउने एमाले 28मा झरो, 28.5मा के 28मा 33 ल्याउने 28मा झरो, 92मा 32.5 लाख भोट लिएर आएको नेपाली काङ्ग्रेस 1 करोड 2 लाख भोट सदर हुँदाखेरि 27 लाख चान्चुनमा झऱ्यो, 50,000मा झऱ्यो, 5-5 लाखका दरले घट्यो। 10 लाख भोट बढ्दा 10 लाख यिनीहरूको घट्यो, अर्थात् यी दुईटाको गरेर 13 लाख, नानीबाउ दाहालको गरेर 6 2 8 लाख गर्दा 13 8 21 लाख भोट यिनीहरूबाट बाहिरियो। 74बाट 79मा आउँदा 21 लाख भोट हो भनेको रासोपा र माओवादीले पाए जति जम्मै भएन, 23-24 लाख हो।
भयो,
त्यसा रासोपाले 12-13 लाख भोट लियो, राप्रपाले 2-3 लाख बढायो होइन, सिके राईतहरू राउतहरू यिनीहरू अनि नयाँ नयाँहरूले होइन, अनि त्यो अर्को जनमतले लिएर आयो गयो नि भने पछाडि त्यसमा 3 लाख भोट चाहिँ नपुग पुग नपुग 3 लाख चाहिँ त्यो के अरे त्यो नागराज खनालको समूहले राख्यो।
राप्रपाले बढायो, सिके राई त आउनुभयो। तर यही अनुसारको भोट विद्रोह जनताले गरे भनेर रवि लामिछाने अदालतबाट, पाँचवटै जिल्लाका अदालतबाट र सर्बोच्चबाट पनि क्लिन चिट लिएर मैदानमा आउनुभयो भने 84मा त यिनीहरूको आधा घट्ने भयो, रविको डब्लिने भयो नि त।
तपाईँले अहिले सत्तामा देखेर भन्दाखेरिको त्यो हो। रवि लामिछानेले क्लियरेन्स लेटर बोकेर आएर होस पुऱ्याएर राजनीति गऱ्यो भनेदेखि 84मा रवि लामिछानेलाई त्यो तपाईँले भने अवसर 12बाट 42 पुग्ने ठाउँ छ, 12बाट 42 पुग्ने ठाउँ छ होइन।
12बाट 42। ए
आम जनताले विकल्प नभेटे पछाडि खोज्छ पनि, तर रवि लामिछानेले दुईचोटि जनतालाई धोका दिया हुनाले यो 42 पुग्छ भनेर आश गर्नु हुँदैन। नानीबाउ दाहालभन्दा 4 कदम अगाडि बढेर जनतालाई धोका दिने मान्छे हो रवि लामिछाने। अब होस गरौँ भने 42 लाख फेरि फर्केर आउने गृहमन्त्री खाने भयो भने नि, अनि 12 लाखको त्यो दुईटा जति हात ला हराउँछ कि
रविले जनताको भरोसालाई धोका दिए, रविलाई नेताले धोका दिए।
कसले? नेताले धोका दिनु नि, नेताले त गर्छ नि त्यही, के पाङ्रे राजनीति गर्न आएको नि
ए राजनीति नसिकी आउनुको।
त। तास खेल्नेले त अर्कालाई पेल्छ यार, तास खेल्ने त झेल गरेर जित्छ। महाभारतमा त शकुनीले पाउ बाह्र भनेर हानेको छ, त्यो पनि नकली बनाएर खुट्टीका।
तर रवि लामिछानेको जेल यात्रा त्यो सुनामी अहिलेको सन्नाटा पनि हुनसक्छ नि त।
है रवि लामिछानेलाई सुकिलो र पखाल्न लिएर गएको हो। केटो पखाल लिएर आयो भने त्यो मैले फोहोरमा छिरो नि त, नालीमा छिरेर सफा गर्छु भनेर छिरो नि, त्यसलाई धुनलाई यही नगरी धुन पाइएन। नालीमा छिरेर आएको मान्छेलाई साबुन पानी राम्रो लाउनु परेन होइन। अब सर र सुकिलो मुकिलो छ, अलिकता सुकिलो ठाउँमा बसेर धुलो छारो नखेले भए त टकटक्याउँदा नि हुन्थ्यो होइन। यो त म त्यो के नालीमै छिरो सफा गर्नलाई बोली बोली छिरो। अनि नालीबाटै आए पछाडि त साबुन पानीले सफा गरेर मात्रै हुँदैन कि डिटोल पनि दल्नुपर्छ,
ए
खटेर आउनु सक्छ नि। हो त्यो डिटोल दल्नु लगायो हो त्यसलाई।
डिटोल दलेर आयो भने अनि यी रोकिनेवाला छैन रफ्तार।
रोक्नेवाला छैन। त्यही साबुन पानीले मात्रै हात पखालेर आयो भने छेउमा बस्दा ठस्स गनाउँछ, दुई चार पाँच दिन पछाडि खटिराले समाउँछ। यो वैधानिक सामन्तवादको होइन दैनिक दिनाचार्य होइन, जस्तो पुरोहितहरूले बिहान उठेर होइन नाकमुख धुने, गायत्री मन्त्र जप्ने, जस्तै भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नलाई रकम जम्मा गर्न, जनता झुक्याउनका लागि ए गर्छ कि क्या हो भनेर भन्नका लागि भनिएको अथवा लेखिएको जनता झुक्याउने चिट्ठा प्रोग्रामको कर असुल गर्ने र आफ्नो भुँडी भर्ने वैधानिक सामन्तवाद र समय के अब निकट भविष्यमै समाजवाद देशमा सिर्जना गर्नलाई पहिला सर्वहारा वर्गको राज्य स्थापना गर्न सर्वहाराहरू उत्पादन गर्नका लागि होइन, सर्वहाराहरू भनेको जनतालाई टाट पल्टाउनु पर्यो, सुकुम्बासी बनाउनु पर्यो।
हजुर हजुर हजुर
त्यो सुकुम्बासी बनाउने नीतिसहितको कार्यक्रम बोकेर आएको र त्यसको विरोध गर्ने मान्छेले जति विरोध गरे पनि हाम्रो आपत्ति छैन, तर हामीले खाइपाई आएकोमा दावा बोल्यो भने हामी चुप लाएर बस्दैनौँ, कुकुरले दारा घिच्याए गरेर हिँ हिँ गरेर हामी त्यहाँमाथि बज्रिनेछौँ भनेर लेखेर लिएर आयो।
हजुर।
भन्नुहोस् है, यो वैधानिक सामन्तवादको लागि आएको कार्यक्रम हुन्। प्रत्येक कार्यक्रमहरूमा लुकेर लुट्न पाइने कुराहरू राखिएको छ। त्यहाँ दुई चारवटा बुँदा हेर्नुहोस्, कसरी लुकाएर हालिएको छ र कसरी लुट्छन् भन्ने कुरो तपाईँ पढ्नुहोला, म भनिदिन्छु।
त्यस्तै खमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउने सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाइन्छ भनेको अब संविधान पनि मिलाउँछौँ भनेका हुन्।
झुट बोलेर अझै जनताहरूलाई यिनीहरूले केही गर्छन् कि भनेर अलमलाउनका लागि दसैँमा अष्टमीका दिनमा काट्ने खसीलाई फुलपातीको ऐला दिन पनि मकै भटमास घाँस जम्मै दिएको छ नि, दसैँमा खानु छ नि त, दुई दिन पछाडि त स्वाद आउँछ नि। हो त्यसरी वस्तुलाई घाँस, त्यो खसीलाई घाँस हाले जस्तो जनतालाई घाँस हालियो। संविधान अब सहमतिमा सहमति कोही आउँदै आउँदैन।
अर्को बुँदामा छ
यिनीहरूलाई घाटा लाग्ने गरी सहमति हुने बेला एउटालाई न्यु खोज्न आफै लगाइदिन्छन् यिनीहरूले,
संविधानमा हेरफेर हुनेवाला छैन।
गर्दैन। त्यो गर्नलाई भन्नै पर्दैन नि, उतिखेर गरे भइहाल्छ नि। हिजो 375 275 मध्ये 272 जनाले नानी दाहाललाई भोट हाले होइन
हो,
एकैचोटि। सरिता गिरीदेखि बाहेक भयो ती जम्मैले नव के पूर्जा बनाएको होइन, जग्गा नभए नि पूर्जा त बनाएको हो नि होइन। मालपोतमा रजिस्टर नभए पनि नापी कार्यालयमा त रजिस्टर गरे हो नि। चुच्चे नक्सा संविधान संशोधन गर्नलाई कति बेर लाग्छ?
किताबमा किन राखिएन, किन लागू भएको छैन, पाठ्यक्रममा पनि छैन?
त्यो गर्दैन। त्यसको बारेमा अहिले छलफल नगरौँ। त्यो हामीहरूको दबाब खप्न नसकेर मैले गरे भन्ना निम्ति गरेको खड्ग प्रसाद गिरीले गरेका काम त्यो त त्यतिखेर त्यो चुचे नक्सा र हाम्रो भूमि बेचियो मिचियो भनेर झगडा गर्दाखेरि समातेर लिएर गएर हामीलाई जेलमा हाल्ने, हामीलाई मुद्दा हाल्ने, हामीलाई अभद्र व्यवहारको मुद्दा लगाउने, अनि अभद्र व्यवहारको मुद्दा फिर्ता नलिने, चुचे नक्सा प्रकाशित गर्ने, अनि चुचे नक्सा मैले लिएरै भन्ने खड्गे गिरी थट्ट माटो। हामीलाई भन्नु मिल्छ त्यसले? अरूलाई भन्नुहोस् जसुकै गरोस् मतलब छैन, हामीहरूलाई भन्नुहोस् मिल्छ। जसलाई उसले भारतले हाम्रो कालापानीको लिपुलेकको जग्गा मिच्यो होइन भनेर हामीले सदियार शत्रु राष्ट्र भारतलाई हामीले मित्र राष्ट्र भनेनौँ, छिमेकी राष्ट्र भनेनौँ, हामीले भारतमाथि विस्मरण गऱ्यौँ।
हामीले सदिगार शत्रु राष्ट्र भनेर भाष्य स्थापना गऱ्यौँ। त्यो भनौँ भनेर भारतले गाली गर्छ भनेर सरकार टिक्दैन भनेर हामीलाई पट्टापट समातेर लिएर जाने, अभद्र व्यवहारको मुद्दा हालेर लिएर गएर सिडिओ कार्यालयमा मुद्दा थन्काउने, हामीलाई 2 वर्षसम्म तारिक बोकाउने। हामीले विरोध गरेको 1 महिना पछाडि चुचे नक्सा बनाएर मैले लिएर भनेर अहिलेसम्म यतिको हिम्मत भएको त खड्गगिरी जस्तो हिम्मत भएको त कोही छैन भनेर बजार हल्ला गर्ने।
काठमाडौँबाट पोखरा जाँदाखेरि बाटोको अवस्था तपाईँले हेर्नुभयो भने विदेशबाट आउने पर्यटन पनि अब नेपाल नजाउँ जस्तै अवस्था छ। धुलाम्य हुन्छ, पानी पर्दाखेरि हिलाम्य हुन्छ, बाटोको अवस्था एकदम नाजुक छ, गाडी चल्न सक्ने अवस्थै हुँदैन। सामान्य गाडी इलेक्ट्रिक भेहिकल लिएर जानुभयो भने त तपाईँ त्यहाँ पुग्छु भन्ने कल्पना पनि नगरे हुन्छ। तर नीति तथा कार्यक्रमकै 4 नम्बर बुँदामा के छ भने विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने, विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकरण गर्ने, परियोजनालाई वर्गीकरण गरी आर्थिक वर्ष 2082-83 सुरु गर्ने भने यो आर्मीलाई दिएको ठेक्का लगायत सबै खारिज गरेर नयाँ बनाउँछौँ भने
त्यहाँ होइन, थप पैसा लिएर आउने, 2 वर्ष ढिलो गरेर बनाउने, एक कम्तीमा एकचोटिको मर्मत खर्च भने नि जोगाउने भने। जस्तो मेरो काभ्रेमा धुलीखेलबाट खावासम्मको 4 किलोमिटर बाटो यदि टाइममै बनाएको थियो भने अहिले फेरि भत्केर खाल्टाखुल्टी परेर मर्मत गर्ने दिन आइसकेको थियो। अहिले हामीलाई त्यो मर्मत खर्च जोगियो र आगे साल पिच गर्नुपर्ने थियो। अब आगौँको पिच गर्ने बेला एकचोटिको पिचले दुईचोटिको काम गर्ने बनाउने हो, त्यो गर्ने भने हो। 5 वर्ष अगाडिको पिच अब अहिले 5 वर्षमा भत्केर जान्छ पिच, दोहोऱ्याएर गर्ने बेला भइसक्यो थियो। एकचोटिको पिच जोगाइदियो यहाँ। क्या मजा नीति बोक्या सरकारले, जनताले पो 5 वर्ष दुःख पायो त।
हेरफेर गर्ने भनेको चाहिँ फेरि नयाँ ठेकादार,
हेरफेर गर्ने भनेको त्यो पहिलाकोबाट खाएको कमिसन सिद्धियो, उसले काम गर्न नसक्ने भयो भनेर उसलाई निकालिदिने, पुनर्मूल्याङ्कन गर्ने, नयाँ टेन्डर लाउने, नयाँ टेन्डरबाट 10% कमिसन खाने।
हजुर
कमाउने कसरी भन्ने कुरो यिनीहरूले कमाउन निम्ति ल्याएको नीति भन्ने कुरो हामीलाई थाहा छैन।
त्यस्तै
अब पहिलाको ठेकेदारसँग खाइहाल्यो, अब बनिसकेको छैन, त्यही आयोजनामा फेरि घुस माग्नु मिल्दैन। अब त्यसलाई खारेज गर्ने, अर्को नयाँ ठेकेदार ल्याउने, नयाँ ठेकेदारसँग त नयाँ मूल्यमा त के गरिन्छ, बिड गराइन्छ, नयाँ मूल्य अनुसारको रकम वृद्धि गरी सो रकममा आउने कमिसन होइन वृद्धि रकमको 25% हुने गरी आफैले खाने। उही पोखराको एयरपोर्ट बनाउने भनेर पर्यटन विकास गरेर पोखराको झिलिमिली पार्ने भनेर प्लेन राख्न नमिल्ने, विदेशीबाट पैसा लिएर आउने अनि आफू खाने,
त्यसमा पनि भ्रष्टाचार गर्ने,
त्यसो नि भ्रष्टाचार गर्ने। अब दिया न हेर हामीलाई, म अब एउटा प्रपोजल बनाउनुहोस् तपाईँ लिएर जाउँ, त्यो ठाउँमा हामी गाडी ड्राइभिङ सिकाउने, स्पिड कति हान्न सकिन्छ, सटक्क मोड्न कति सकिन्छ, ट्रायल कसरी लिने,
एयरपोर्टमा त्यस्तो गर्ने भन्दै हुनुहुन्छ तपाईँ?
प्लेन आउने होइन त, युज त हुन्छ नि, गाउँले छोराले सडकमा गुडाउने गाडी त सिकिन्छ। अलिअलि भयो भने यहाँ कतिवटा त्यो अर्का जग्गा भाडामा लिएर मान्छेले कस्तो राम्रो कमाइ खाइछन्, त्यत्रो ऋण लगाएको ठाउँ भाडा खाउँ न,
त्यहाँ प्लेन अवतरण हुँदैन होला,
कहाँबाट हुन्छ, कहाँबाट हुन्छ?
त्यसलाई त क्षेत्रीय विमानस्थल बनाउने भनेर भनेका थिए,
हो, विमान, सुरक्षित विमानस्थल बनाउने।
सुरक्षित विमानस्थल
त्यो एउटा मान्छेलाई छाता किन्न गएको होइन, छाता किन्न जाँदाखेरि के भन्नु भनेदेखि योभन्दा बलियो त छातै छैन हजुर, योभन्दा बलियो छातै छैन, योलाई जिन्दगीभर केही हुँदैन यो छाता, होइन, जिन्दगीभर केही हुँदैन। ए जिन्दगीभरलाई पुग्ने त कुनै पनि सामानै बनेको छैनन्। हेर्नुहोस्, मैले भनेको शर्त अनुसार यसलाई प्रयोग गर्नुहोस्, जिन्दगीभर पुगेन भने मलाई भन्नुहोस् भन्थ्यो। के गर्नु पर्यो भन्नुहोस् त, शर्त के हो भने घाम पानीबाट जोगाउनुहोस्। छातालाई घाम पानीबाट जोगाए पछाडि छाता जति भए पनि टिकिहाल्छ नि।
बिक्री गर्नलाई झुटो आश्वासन दिएको।
योभन्दा कति
नीति तथा कार्यक्रमको ममा छ अस्ति शिक्षकहरूले एक महिना आन्दोलन गरे, अन्तिममा चाहिँ सहमति के भयो, सरकारसँग शीर्ष नेताहरू बसेर सहमति जुटाए, तर अरू शिक्षक र कर्मचारीहरू अहिले पनि असन्तुष्ट छन्। तर नीति तथा कार्यक्रमको ङमा विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानुनी प्रबन्ध गर्ने, विश्वविद्यालय शिक्षालाई ज्ञान अनुसन्धान तथा विकासतर्फ केन्द्रित गर्ने भन्छन्। तर विश्वविद्यालयमा अहिले पनि राजनीतिक खेल, राजनीतिक भागबण्डा भइरहेको छ।
सरस्वती क्याम्पस भन्ने थियो
अस्कल नजिकै हो,
अस्कलको छेउनेर, विद्यार्थी नभए पछाडि काम भएन। डाक्टर विजय मिश्र र डाक्टर सुरेन्द्र केसीलाई हजुरहरूले क्यामेरामा कैद गर्न सक्नुहुन्छ। सुरेन्द्र केसीले पढाउँदाखेरि त एक दुईजना विद्यार्थी थिए अरे, अहिलेकोले त त्यतिकै तलब मात्रै खान्छ अरे।
विद्यार्थी नै छैनन्,
के समृद्धि यिनका। ए बाबा, अब सुत्केरो बार्नलाई विदेशबाट खबर पठाइदिए, फेसबुकमा हालिदियो भने बार्नुपर्छ, गाउँमा बसेर थाहा पाइँदैन। नातिले हजुरबाउ नचिन्ने भयो, कसरी चिन्छ मेरो नातिले मलाई? मैले एक दिन कहाँ कहाँ पुगेको छैन, एउटा चक्लेट किनेर खान दिनु पाएको छैन।
अनुहार देखेको छैन।
फेसबुकमा अनुहार बासमा बेचेर हाम्रो बा भनेर उसले चिनाइदिए भएर बाटा देख्दा अहिले सडकमा हिँड्दाखेरि त्यो 8 वर्ष भयो युट्युबमा बोल्न थाले, बाटा हिँड्ने मान्छेले चिन्दै चिन्दैन, कसै कसैले चिन्यो नि हो कि क्या हो कि क्या भनेर कतिचोटि 10 चोटि झोकेर तपाईँ बोधराज नेउपाने होइन र भनेर सोधे पछाडि हो भने चाहिँ आहा तपाईँको कुरो म धेरै सुन्छु। त्यत्रो सुन्ने मान्छेले त बोधराज नेउपाने होइन र भनेर भन्छ, ठाडै चिन्न गाह्रो छ। जमानाको कुरा गर्नुहुन्छ तपाईँ, नातिले चिन्छ म्यासेन्जरमा देखेर? न मैले कहाँ कहाँ पुगेँ, न मैले चक्लेट किनेर खुवाउनु पाएको।
तर झमा नीति तथा कार्यक्रमको राम्रो कुरा ल्याएका छन् नि।
के
फजुल खर्च रोक्न, अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने र हस्तान्तरण गर्ने, सार्वजनिक सेवालाई प्रभावकारी बनाउन फेसल सेवाको विस्तार गर्ने, नागरिक एपलाई सेवा प्रदान गर्ने, मुख्य डिजिटल उपकरणको रूपमा विकास गरी सम्भव भएसम्मका सबै सेवा अनलाइन गर्ने, अनलाइन सबै सेवाहरू अनलाइन गर्ने, फजुल सेक्न खर्च रोक्ने भने त पछि त तपाईँको मन्त्रालय स्तरका, प्रधानमन्त्री कार्यालय स्तरका हुने जो खर्च थिए ती खर्चहरूलाई डिजिटाइजेसन गर्दाखेरि
अब भए जम्मै भए जति जम्मै अल्सरलाई साउ गराउने, अल्सर अल्सर
ए ई सेवाको अस्कर अलि
अस्कर नभन्नु, अल्सर, राज्यको अल्सर, अस्कर होइन, त्यो त नाम भइहाल्यो नि, पेटमा लाग्छ नि रोग, राज्यको पेटभित्रको, उसलाई योगदान पुर्याउने, डिजिटलमा लिएर जाने, त्यहाँबाट लिएर जाने।
हजुर
तपाईँलाई थाहा छ कि छैन? ई सेवा 1000 रुपियाँ तिर्ने, 10 रुपियाँ भयो, 10 रुपियाँको सामान किन्ने, 1000 रुपियाँ कर तिर्ने हो, सेवा शुल्क तिर्ने।
हजुर
अस्तिसम्म भयो होइन, अहिले पनि 500 भन्दा बढीको नोटा लाग्छ होइन। क्लियरिङ हाउस भन्ने छ एउटा, आजको आजै चेक क्लियर हुन्छ, जनताले क्या सुख पायो? एउटा चेक क्लियरेन्सको 100 रुपियाँ काट्ने, 85 रुपियाँ पैसा क्लियरिङ हाउसलाई, 15 रुपियाँ बैङ्कलाई। बैङ्कले 15 रुपियाँमा काम गर्छ, एउटा चेकको 15 रुपियाँ दरले लिएर। दिनको 1 लाखवटा चेक क्लियर गर्यो भनेदेखि 85 लाख हुन्छ। दिनको 2 लाखवटा चेक गर्यो भने 1 करोड 70 लाख हुन्छ। दिनको 3 लाखवटा चेक क्लियर गर्यो भने 2 करोड 55 लाख उठ्छ।
राज्यलाई जान्छ
एक अरब क्या राज्यलाई क्लियरिङ हाउस भन्ने कम्पनीले कर तिरेर कर छलेर खाइदिन्छ। कर तिरेर त के खानु नि, आधी त लुँडाइहाल्छ नि, धेरै पैसा उठ्छ करमा होइन। त्यसकारण त्यसमा पनि जान्छ। अहिलेको ई सेवा, फोन पे, यो के अरे खल्ती एपहरू भयो, क्लियरिङ हाउस भयो, इन्डाइभर भयो, पठाओ भयो, यी सबै 2-4 करोड, 8-10 करोड, 20 करोड, 50 करोडका है 1 अरबसम्मका जम्मा प्रोग्राम हुन्, त्यतिका सफ्टवेयर हुन् किनेर लिएर राखेको, ढ्याङ्ग चलाउने हो।
खल्ती
30 दिनसम्म उठाउने, 30 दिनसम्म उठाउने, अर्को 30 दिनले वर्षभरिको अपरेटिङ खर्च पुग्ने, जम्मा 10 महिनाको नाफा त हो नि, त्यो पनि महिना अरबका दरले।
सबै पैसा, नेपालको पैसा विदेशतिर लैगयो।
अनि त्यस पछाडि गएर धनी बनाउने खड्गप्रसाद गिरी त्यो शेरचन्द ओलीहरू मिलेर होइन। अब शेरलाई त कमिसन पाए पछाडि भइहाल्यो, त्यो पैसा कमाउनु गएको हो, देश बनाउनु गएको होइन त्यो, होइन। अब राणा ज्वाइँ ससुराली सर हुनु पर्या, सार दाजु त ज्ञानेन्द्र शाह, उसलाई उहाँभन्दा कम हुन नपर्या, ससुराली जाँदा लाज हुन्छ अरे उसलाई, होइन। सम्पत्ति त तुलना गर्दाखेरि ज्वाइँ त गरिब ज्वाइँ पर्ने भयो नि त हो,
राजपरिवारको ज्वाइँ हो उहाँ।
केन्द्र शमशेरको नातिन ज्वाइँ होइन।
ए
अनि त्यो शरणार्थी राणा भने को त? शरणार्थी राणा को
ज्वाइँ,
हो? त्यो भए पछाडि उसलाई पैसा भए पुग्छ। अब यो नानीबाबु दाहाल र खड्गप्रसाद गिरीलाई चाहिएको छ के अरे त्यो समाजवाद कम्युनिस्ट व्यवस्था ल्याउनु परेको छ त्यसमा। कम्युनिस्ट ल्याउनलाई सर्वहारा हुनुपर्छ, अर्थात् जम्मै सुकुम्बासी हुनु पर्यो। अनि दाल भात तरकारी जिउधन सरकारी, त्यसको लागि घुस लिने, घुस दिने र घुस मिलाइदिने, तिनजना मिलेर खर्लप खाने, जनता छोरासँग सारा कप पैसा उठाएर लिएर आएर त्यसलाई टाट पल्टाइदिने, जति कमाए नि खान्न पनि बनाइदिए पछाडि औषधि उपचार गरेका दिन र छोराछोरी पढाएका दिन, अब घर जग्गा बेच्न थालिहाल्छ, कतिन्जेललाई पुग्छ। छोरा दुइटा जन्मे एकैचोटि आधी गरिब भइहाल्यो, आधी सम्पत्ति हिँडिहाल्ने। मेरो दाजुलाई मैले एकै दिन आधा गरिब बनाइदिएँ, एकै दिन। जन्मन पाएको छैन मेरो दाजुलाई आधी गरिब।
ए तपाईँले बनाइदिनु भएको?
म त्यो जन्मदाखेरि त्यस्तो बहादुर मान्छे म छोरी भएर जन्मिएदेखि मेरो बाउको जम्मै सम्पत्ति दाजुले खान्थेँ होइन, हो।
हजुर।
छोरो भएर जन्मिने बित्तिकै अंश लायो होइन, अंश लाँदाखेरि दुई भाग लाउनु पऱ्यो होइन। अझ मेसो मिलायो भनेदेखि त बाबामा जिउन लिएर दाइलाई त अझै तल 40% झारिन्छ यार। शेरचन्द ओली त्यस्तै हुन्, यिनीहरूले जनतालाई टाट पल्टाउँछन्, सबै जनता सर्वहारा भए पछाडि अनि कम्युनिस्ट व्यवस्था लिएर आउँछन्। सर्वहारै सर्वहारा, दाल भात तरकारी जिउधन सरकारी, कम्युनिस्ट व्यवस्था आइहाल्यो नि 90% सुकुम्बासी भए पछाडि देशमा।
नीति तथा जुन अहिले सरकारले ल्याएको नीति तथा नीति कार्यक्रम छ, अहिलेको यो कार्यक्रममा के भन्न चाहनुहुन्छ? कस्तो खालको हुनुपर्ने हो, कस्तो खालको ल्याउनु पर्ने हो र के ल्याए यिनीहरूले?
ल्याउन पर्ने कुरो लिएर आएनन्, नल्याउन पर्ने कुराहरू लिएर आए। नीति तथा कार्यक्रमले उत्पादनलाई जोड दिने, कृषि उत्पादनलाई भन्यो। कृषि उत्पादन कसरी जोड दिने? गोलबिडा फलायो भने जुन दिन गोलबिडा फल्छ बेच्दा दिन भाउ छैन, काउली फलायो भने काउली बेच्दा दिन भाउ छैन, दुध बढी दुने बेला हरियो घाँसपात पाउने बेला दुधको सङ्ख्या बढ्छ, बाटा लिएर खनाउनु पर्छ।
तथ्यसहित आएन नि।
अनि बन्दाकोपी रोप्यो भने काटेर बेच्दा दिन हँसेले काटेर खेतैमा जोत्नुपर्छ। त्यसको लागि के नीति लिएर आयो? अब अझै कृषकलाई ऋण दिने रे, कार्यकर्ता पाल्ने योजना,
25 लाख रुपियाँ सेटअप बिजनेस दिने पनि भनेको छ।
सेटअप बिजनेस दिने भने पछाडि आफ्नो कार्यकर्तालाई पहिलाकै त हो नि 15 लाखसम्मको बिना धितो दिने भन्ने हो। बाबुराम भट्टराई आए पछाडि त 2 लाखसम्म स्वरोजगार भत्ता दिने भनेर भने स्वरोजगार 2 लाख रुपियाँ सन्जेल काम नगरी खा भाइ, कस्तो राम्रो स्वरोजगार। अर्कोले भगार सोध्ने कार्यक्रम लिएर आयो, बाटा बस्तुले अघि गोबर सोर्ने, सरसफाइ अभियानमा लाग्यो भनेर 785 दिने, 15% लिने होइन, हाजिरी जति गरे नि हो नि, 100 जनालाई रोजगारी दिन्छु भने थियो, 30-35 जना मान्छे लुडोले बोकेर हिँड्ने, 3 दिन 4 दिन छ कहिलेको कहिलेको राख्ने, जम्मैको 5 दिनको पैसा हाल्ने, गएका दिनको पैसा दिने, उसले नि 750 यसो गएर सँगै साथीहरूसँग खेल्दै खेल्दै गएर होइन दुबोको मुन्टो होइन आगो त टिप भनौ ऊ टिप भनौ खेला आयो, बेलुका फोकटला लगाएको 750, ए बियरले रोजगार स्वरोजगार अरबौँ रुपियाँ। त्यस्ता नीति बोक्नेले गतिलो देश बनाउने नीति बनाउने, सब ब्रह्मलुट नीति 101 हरेक मुद्दामा मलाई के भनेर हामीलाई के हुन्छ यो मुद्दा राख्दा, हामीलाई के हुन्छ, मेरो पार्टीलाई के हुन्छ, फाइदा कति, मलाई पर्सनली फाइदा कति, मेरो पार्टीलाई फाइदा कति र हाम्रो समूहले बाँडेर खाने कति, तिनवटा ठाउँ नराखिकन नीति तथा कार्यक्रमै बन्दैन।
हामीलाई के हुन्छ र के हुनुपर्ने थियो त्यसमा? छलफल गरेर निकाले नेताहरूले आफै छलफल गरेर सबै शीर्ष नेताहरू मिलेर बनाएका कार्यक्रम।
छल गरेर फल खाने उद्देश्यका साथ छलफल गरे होइन, छल गरेर फल खाने उद्देश्यका साथ ल्याइएको नीति हो। बुँदा बुँदा एउटा पनि काम लाग्ने छैन। जुन कुरो सुन्दा ए हो कि क्या हो भन्ने छ, त्यो लागू हुँदैन। भएको छ। 2076मै टिकट काट भनेको थियो त रेलको, के पानी जहाजको, कुसुमामा स्टेसन बनाएको, स्टेसन अहिले भत्केर 12 गतेको बाढीले भत्काएर बगाएर लगायो होइन लिक
पानी जहाजको कार्यालय त छ नि उता चोबारमा, कर्मचारीहरू छन्,
चोबारमा छ, रङ लाएरै बोर्ड पनि बनाउनलाई फ्लास बोर्ड बनाउने नि पैसा नभएर रङ लाएर उहिलेर गएर सिमेन्टमै रङ लाएर खोल्याएको छ होइन।
कर्मचारीहरू चाहिँ दिउँसो तास खेलेर बस्छन् भनेर सामाजिक सञ्जालमा भिडियोहरू भाइरल हुन्छ।
त्यो खड्ग प्रसाद ओली आयो भने पैसा कमाउने त्यो पानी जहाज कार्यालय होइन, ऊ छैन भनेदेखि वाइफाई चलाउने, जागिरै त्यही, बजेट हुँदैन, गर्ने के त, दिन बिताउनु परिहाल्यो, हाजिर नभए तलब आउँदैन, हाजिर गरे पछाडि 4 वर्ष बस्नु पऱ्यो, 6 घन्टा काम नगरी बस्नलाई सजिलो छ, जागिर खान सजिलो छ। वाइफाई नभएको र तास नभएको भएदेखि त बिचराहरू बोलाउँथे, सेवा गराई कोही आउँदैन, टिकट लिन कोही आउँदैन।
टिकट कसरी काट्ने त, कहाँको टिकट काट्ने?
कसले? यिनीहरूले टिकट फर्केर आउने जानेमा अब बेला बेला त्यही पैसा जम्मा भए पछाडि हङकङ, दुबई, कतार, कम्बोडियाको टिकट काट्ने, केन्या।
नीति तथा कार्यक्रमकै विषयमा तपाईँको धारणा चाहिँ कस्तो छ? यो नीति तथा कार्यक्रमलाई कसरी बुझ्नुभयो तपाईँले?
नीति तथा कार्यक्रमको बारेमा तपाईँलाई एउटा कुरो अजिबको कुरो थाहा छ।
प्रश्न पारिदिनुहोस् न त जनतालाई, नीति तथा कार्यक्रम यस्तो हुनुपर्ने हो भनेर।
यो हिजो राष्ट्रपति फर्किसके पछाडि होइन, त्यत्रो बेर सुन्दाखेरि नभएको राष्ट्रपति फर्किने बेलामा बानेश्वरबाट म उता जाँदै थिएँ, खतरको त्यो गाडीबाट खस्या जस्तो लाग्यो मलाई, मोटरसाइकल रोकिकन टिपिया मैले।
हजुर, ए संक्षिप्त नीति तथा कार्यक्रमको,
यो नीति तथा कार्यक्रमको एउटा पेज खसेछ
ए उता खोज्दै होलान्, उता खोज्दै होलान् फेरि अप्ठ्यारो पर्ला।
त्यहाँ, उता खोज्दै होला नि। अब हेर्नुहोस् है, अब हिजो राष्ट्रपतिले पढ्न भ्याएनन्, म पढिदिन्छु है, खसेको यो बुँदा हिजोकोसँग मिल्छ कि मिल्दैन?
हजुर पढ्नु, हजुर पढ्नु, हजुर जनतालाई।
अब भित्र पढिसकेर खस्या हो कि यो पढ्न नमिलेर खस्या हो? हेर्नुहोस् है त, यो नीति तथा कार्यक्रममा यो सरकारले, हाम्रो सरकारले अब वित्तीय पारदर्शिताका लागि पारदर्शी नीति अवलम्बन गर्नेछ। भ्रष्टाचार नियन्त्रण तथा वित्तीय विकृतिलाई न्यूनीकरण गर्नका लागि गर्ने नीति हाम्रो सरकारले लिएको छ। यसको लागि सरकारले आगामी वर्षभित्रै ठुला दरका नोट विस्थापन गर्नेछ। एक व्यक्ति एक खाता प्रणाली लागू गरी वित्तीय पारदर्शिता अवलम्बन गर्नेछ। हाम्रो सरकारले कर प्रणालीलाई चुस्त दुस्त राख्नलाई जनतालाई प्रत्यक्ष सहभागी गराउनेछ। अन्तिम उपभोक्ताले तिरेको करबाट सिधा राजस्व खातामा जम्मा हुने व्यवस्था मिलाउनेछ र कर चुहावटलाई रोक्नेछ। कर चुहावट, जनताले तिरेको राजस्व चुहावट हुनबाट रोक्नका लागि अन्तिम उपभोक्ताबाट प्राप्त कर सोझै राजस्व खातामा पुर्याइनेछ। करदाता, वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो भन्ने होइन, मूल मन्त्रका साथ उहाँहरूले तिरेको करबाट वास्तविक करदाता नै उहाँहरू भएको हुनाले उहाँहरूको हित संरक्षणार्थ उहाँहरूले तिरेका करबाट कम्तीमा 30% रकमलाई 10-10% विनियोजन गरिनेछ र उक्त रकमबाट शिक्षा कोषमा 10%, स्वास्थ्य प्रिमियममा 10% तथा सामाजिक सुरक्षा कोषमा 10% जम्मा गरिनेछ। यसो गरिसके पछाडि सम्पूर्ण जनताहरूको शिक्षा माध्यमिक शिक्षासम्म निशुल्क, 12 कक्षासम्म निशुल्क अध्ययन गराइनेछ यही कोषबाट र जनताका छोराहरूले बोर्डिङ पढाउनेको पनि फी सरकारले नै तिर्नेछ। सरकारी स्कुलको पढाइको गुणस्तर बढाइनेछ र बोर्डिङ स्कुलमा पढाउने विद्यार्थीहरूको पनि फी 50,000सम्म, वार्षिक 50,000सम्म राज्य आफैले उपलब्ध गराउनेछ निःशुल्क गर्नको लागि। अनि निःशुल्क भयो नि त, बोर्डिङको फी पनि तिर्दै पछाडि त निःशुल्क भयो। स्वास्थ्यलाई हैन सर्वसुलभ रूपमा जहाँ गए पनि उपचार गर्दाखेरि आफ्नो बिमाको एमाउन्ट अनुसार स्वास्थ्य प्रिमियमको रूपमा बुझाइएको रकमले जेसुकै बिरामी भए पनि जाने हो, डाक्टरको परामर्श लिने हो, आफ्नो रेकर्ड दिने हो अनि घर फर्केर आउने हो, पैसा तिर्ने होइन भनेर 10% त्यसको लागि विनियोजन गरिनेछ। बुढेसकालमा सम्पूर्ण जनतालाई पेन्सनको रूपमा पैसा दिइनेछ। अहिले दिएको भत्ता प्रणालीलाई हटाइनेछ, भत्ता होइन खान पुग्ने पेन्सन दिइनेछ। अहिले दिएको भत्ताले, निर्वाह भत्ताले जम्मा दिनको 133 रुपियाँ मात्रै पर्ने, 133 रुपियाँले अहिलेको मूल्य अनुसार खाजा नास्ता पनि नपुग्ने भएकोले दाल भात तरकारीसम्म खान पुग्ने गरी कम्तीमा 15,000 रुपियाँ पैसा 61 वर्ष पुरा 62 वर्ष पुरा भइसकेका व्यक्तिहरूलाई दिने गरी व्यवस्था मिलाउने छ हाम्रो सरकारले भनेर यहाँ लेखिएको रहेछ
यो हाम्रो सरकार भनेको श्री 5 सरकार हो कि गणतन्त्रको सरकार?
हाम्रो सरकारले, होइन। अब कृषि तथा आयात प्रतिस्थापन नीति अवलम्बन गर्नेछ भनेर लेखिएको छ यसमा। हाम्रो सरकारले आगामी वर्षदेखि नै लागू हुने गरी रैथाने खेतीहरू हाम्रा जस्तै गहुँ, तोरी, फापर, कोदो, लसुन, प्याज तथा मसलाजन्य उत्पादनहरू देशमै प्रत्यक्ष रूपमा उत्पादन गरिनेछ र यस्तो उत्पादन गर्ने किसानहरूको लागि नगद अनुदान उपलब्ध गराइनेछ। नगद अनुदान उपलब्ध गराइनेछ र उत्पादन विविधीकरण गरिनेछ। अर्थात् एकहोरो उत्पादनमा लगानी गरिने छैन। जसरी काउली फलो भने काउली पोख्नै के बारीमै छोड्न पर्ने, गोलबिडा टिप्नै नपर्ने, बन्दा होइन उपभोग जोत्नै पर्ने, दुध पोख्नै पर्ने जस्ता दिनहरू नआउनु भनेर हाम्रो बजारको माग अनुसार, माग र बजारको आवश्यकता अनुसार मात्रै उत्पादन हुने गरी अनुदानमा आधारित वस्तु के उत्पादन विविधीकरण नीति अवलम्बन गरिनेछ। कृषि उत्पादन र बजार व्यवस्थापन एकैसाथ अगाडि बढाइनेछ। जति उत्पादन बढ्छ त्यति बजार बढाइनेछ, बजार नभइकन उत्पादन गरिने छैन। जो जहाँ छ, जे जान्दछ त्यही, जे उत्पादन हुन्छ त्यही, उही उत्पादन गर्ने नारासहित जनतालाई उत्पादनमा जोडी आय आर्जनमा संलग्न गराइनेछ। अर्थात् हामी जो जहाँ छ भनेपछि डाँडाको बस्तीमा छ भने उसलाई कोदो फापर रोप्न लाउने, हिमाली क्षेत्रमा छ भने गहुँ, पुवा, फापर उत्पादन गर्न लाउने, कर्णालीका जनतालाई मार्सी धान रोप भनेर उनीहरूलाई मार्सी धानमा अनुदान दिने भने तराईका जनताहरूलाई होइन तराईबाट अन्नको भण्डार, त्यहाँबाट हामी विविध किसिमका फल फुल तरकारी यताउति सबै त्यो उत्पादन गर्ने गरी मिलाइनेछ।
फापर। हजुर,
हाम्रो सरकारले यातायात व्यवसायलाई आय आर्जनको व्यवसाय बनाउन थप वैज्ञानिक तौरबाट सञ्चालन गरिनेछ। हामी पठाओ एप जस्ता अहिले कार चढेर हिँड्ने जनताहरूले 5-7 लाख रुपियाँ पैसा कारमा यातायातमा खर्च गर्न सक्छु भन्ने हैसियत भएको मान्छेले कार नकिने पनि सधैँ कार चढ्न सक्ने हैसियत बनाइदिनका लागि र त्यो कारबाट आय आर्जन गरेर रोजगार अभिवर्धन गर्नका लागि हामी यो इन्डाइभर पठाओ जस्तो सरकारी निकायबाट हामी रजिस्टर गरेर गाडीहरू सञ्चालन गर्नलाई दिनेछौँ। जो जहाँ जहिले पनि जुनै पनि ठाउँमा जहिले पनि हामीले एप गर्ने बित्तिकै आइहाल्यो उपलब्ध हुने गरी। जस्तो बानेश्वरमा 200वटा राख्न सक्छौँ भने न्यु रोड क्षेत्रमा हामीले 300वटा गाडी 300वटा भने हामी चाबेलमा 100वटा, बनेपामा 100वटा, पाँचखालमा 50वटा, कुन्तामा 30वटा, यो विदुरमा 100वटा, ढिकुरेमा 50वटा, मुगलिनमा हामी 15वटा र नारायणघाटमा 2000वटा, यसरी हामी गाडीहरू रजिस्टर गरेर राख्छौँ।
अहिले यो शेरचन्द ओली प्रधानमन्त्री भए पछाडिको भ्रष्टाचार सबैभन्दा घातक भ्रष्टाचार हो।
हजुर
हाम्रो भ्रष्टाचारका तीन लेयरहरू छन्। हिजोको दिनमा पदीय दुरुपयोग गरेर भ्रष्टाचार हुन्थ्यो, त्यो पञ्चायतकाल थियो। पदको दुरुपयोग, पैसा त थिएन नि, घुसै खाँदा नि घिउ खान्थे क्या, थाहा छ नि तपाईँलाई।
हजुर,
घुसै खाँदा नि न्यायाधीशले घिउ खान्थे होइन, घिउ कति मिठो खान्थे हेर्नुहोस् है।
एक महिना घिउ खाने।
भने अहिलेका जस्ता सुँगुरको जस्तो गुनै खाने चाहिँ त्यतिखेरका भ्रष्टाचारीहरू थिएनन्, घिउ खान्थे।
त्यतिखेर अलि उच्च स्तरका भ्रष्टाचारी थिए।
सुन्नुहोस्, हेर्नुहोस् है। अनि पदको दुरुपयोग हुन्थ्यो। त्यस पछाडि दोस्रो चरणमा आएको भ्रष्टाचारीहरूले होइन दुई थरी खाए, घिउमा चिउरा मिसाए, हेर्नुहोस् है।
हजुर
अनि यो बहुदलीय व्यवस्था आइसके पछाडि दोस्रो खाले भ्रष्टाचारीहरू भए, लुकेर खाने, टेबल मुनिबाट खाने होइन, नखाइकन काम गर्न नसकिने, खाएर अलिकति गर्ने।
हजुर,
त्यो बेलामा यिनीहरूले जसले घर बनायो, ठुलो भयो, पैसा कमायो, त्यसलाई नमस्कार पाउने भएको हुनाले त्यो किसिमको भ्रष्टाचारको विकास भयो। र त्यो भ्रष्टाचारले पनि राज्यलाई खासै अप्ठ्यारो पारेको थिएन, किनभने त्यो भ्रष्टाचारमा लक्ष्मण घिमिरेहरू, चिरञ्जीवी वाग्लेहरू होइन, यिनीहरू यस्ता यस्ता भर्खरै आएका ती नयाँ बहुदलीय नेताहरूले घुसै खाएर पनि काठमाडौँ नै घडेर किन्थे क्या, बहललाई घर बनाउँथे क्या,
ए ए,
अनि पैसा विदेश जाँदैन थियो होइन। पूर्जा उनीहरूलाई सदुपयोग गर्ने व्यक्ति परिवर्तन हुन्थ्यो र ठुलो रकम चाहिँदैन थियो। व्यक्तिगत रूपमा त्यो भ्रष्टाचारहरू अलिअलि गर्थे, त्यो पनि जोगिएर गर्थे। गणतन्त्र आए पछाडि सङ्गठित भ्रष्टाचार भयो। शेरचन्द ओली पसे पछाडि त विध्वंसै भयो। एउटा भ्रष्टाचारको जन्मदाता भ्रष्टाचारको हो होइन प्रादुर्भाव गर्ने, विज्ञापन गर्ने होइन, भ्रष्टाचारको लाई खुलेआम भ्रष्टाचार गरेर भ्रष्टाचारको प्रचार प्रसार गराउने भ्रष्टाचारी थियो। त्यो
नामसहित भनिदिनुहोस् न
व्हाइट बडी देउबा, त्यो उसको शरणार्थी राणाको बुढो,
दर्शकहरूलाई यति कुरा पनि थाहा होस्।
वेटिङ प्रधानमन्त्री, पालो गुरिया प्रधानमन्त्री व्हाइट बडी देउबा, जसले सांसद खरिद बिक्री खुलेआम भएको हो नि त, विज्ञापन होइन। पजेरो काण्ड विज्ञापन होइन, हो नि।
हो
63 जना मन्त्री विज्ञापन होइन, होइन।
हो
सरुवा बढाउमा दाम हो। यो जन्मदाता प्रचार प्रसारक होइन, जन्मदाता नभनौँ थियो बजारा, त्यसलाई विकसित तालिम प्राप्त भ्रष्टाचारी बनाएको व्हाइट बडी देउबाले हो। त्यसलाई त्यो भ्रष्टाचार गर्न बाध्य बनाएको नानीबाउ दाहालले। 56 साल पछाडि सङ्गठित भ्रष्टाचार सुरु भएको छ। किन थाहा छ? माओवादीले जित्ने भयो, माओवादी आए पछाडि भाग्नुपर्छ, भागेर गएका ठाउँ पनि त खाएर बाँच्नुपर्छ नि त। अनि पहिला छरछरी पठाउने, अनि सम्पत्ति पठाउने, पैसा पठाउने, अनि भाग्नु पऱ्यो भनेदेखि लुसुको जाने, गम्म खाने भनेर भ्रष्टाचार सुरु भएको। यो बाध्य गराउने नानीबाउ दाहाल, पछि आफै आएर मेरो पनि भाग ल्यायो भनेर सरसरीदेखि भाग सर खान थालो होइन। गाउँले त अब सुन भए सुन, बाख्रा भए बाख्रा हो, मकै भए मकै, कोदो भए कोदो, रक्सी भए जाँड, जाँड भए रक्सी, सब उठाएरै खाएको। गाउँ गाउँमा पढाएर बसेका मास्टरको दिनको एक दिनको भनेर पैसा लडाएकै हो, दिनमा मनलाई च्वाटै काटेकै हो होइन। थर्काएर खाएको डाका छिरो, डाका भ्रष्टाचारी नानीबाउ दाहाल हो।
हजुर,
अनि अर्को अब आयो संस्थागत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार। यसको योजनाकार होइन, कार्यान्वयनमा लिएर जाने व्यवस्थापक होइन, व्यवस्थापक, अनि त्यस पछाडि गएर निरीक्षक, यसको साउ खड्ग प्रसाद गिरी। यसका पाला जतिसुकै खाऊ, खड्ग प्रसाद गिरी ऐन इन्सुरेन्स कोलीमा भ्रष्ट के खड्गप्रसाद गिरी ऐन भ्रष्टाचार संरक्षण इन्सुरेन्स कोली, कोली है, सिओको डट एलटिडी
ए कम्पनीको पछाडि,
कोली कम्पनी लिमिटेड भनेर भन्छन् यतातिर चाहिँ पढ्दा यो चाहिँ सिओको एलटिडी ली कोली, यो चाहिँ सिओ भएर निस्क्यो।
हजुर, प्राइभेट लिमिटेड,
त्यस पछाडि गोगोले खाइस् है आइज बस, तँलाई केही पनि हुँदैन, अख्तियारमा मेरो केटो तैँले भ्रष्टाचार गरेको छ, उसो भए त अख्तियारमा जा, हाम्रो फाइल बन्द गर। ए बैगुनी केटा चुनाव लड्न सक्छस्? छैन पैसा, आनन्द बतास उठा, मलाई पनि बुझा, तँ पनि खा, चुनाव पनि जित। हो हो।
हजुर,
अनि त्यो के अरे आठाने पौडेल बेजतै भयो यार, फिर्ता गर्दै अरू नि कमाउने ठाउँ छँदैछ नि। हो हो
ललिता निवासको जग्गा फिर्ता गरिदिनु भयो।
हो हो होइन। अनि ओम्नी ढकाल हे हो, यति होल्डिङ्स, यति होल्डिङ्स त खड्गप्रसाद ओली एन्ड कम्पनीकै हो त्यो होइन।
दरबार मार्गमा पनि दरबार मार्गको मामला,
अनि त्यो अल्सर ओली पनि त्यही हो, अस्कर ओली पनि अहिले पनि त्यो एप जति जम्मै दिनु पर्यो। खुर्कते भने पछाडि त्यो के अरे विद्या भट्टराईले लाजै भएर होइन, लाजै भएर बाबु जस्तो मान्छेले अपशब्द बोले पछाडि सहन नसकेर चढेर हिँड्या।
ए काम गर्न नसकेर होइन,
अक्सरलाई नै दिनुपर्ने नि त्यो। अब त्यो शिक्षा सामग्री, जनक शिक्षा सामग्रीको त्यो ऊ छ नि छापेकोहरूको जम्मै त्यो उसैलाई दिनुपर्ने।
छाप्ने।
त्यही भएर त घुस दिने, घुस लिने र घुस मिलाइदिने, तिनवटा मिले पछाडि देश सिधाइदिने।
पछिल्लो समय एकपछि अर्को गर्दै
अनि अब भन्नुहोस्, अब यस्ता यस्ता व्यक्ति भए पछाडि खड्गप्रसाद गिरीहरू जस्ता, शेरचन्द ओलीहरू जस्ता, अब यस्तो गाँडो शिरमाथि बोकेर हिँडे पछाडि गाह्रो नभए कसलाई हुन्छ? त्यही पनि क्या आनन्द आयो भनेर सँगसँगै हिँडेका छन्। के गर्नु, झिँगालाई गुमा त्यो महभन्दा गुणी मन पर्दो रहेछ होइन, जन्मेको झिँगाको मतीको मान्छेलाई होइन। त्यस पछाडि गएर यो जङ्गली जनावरलाई सियोलो मन पर्दो रहेछ, बाघ भालुलाई काँचो मासु मन पर्दो रहेछ। जन्मदै आफ्नो प्रकृति त्यस्तो हुँदो रहेछ। अब के गर्नु, सेरेले खाएको थाहा छ, सेरिया चेला छोड्दैनन्, खड्गेले बिगारो भन्ने थाहा छ, खड्गेलाई बा भन्न छोड्दैनन्। नानीबाउ दाल यो परिवारवादी हो, यो आफ्नो परिवार उनको निम्ति गाउँले मार्ने यो ज्यान मारालाई होइन, ए सम्मान नदिया न, यो घोर नरकमा जाँदै गरे मान्छेको पछि किन लाग्छ भने नर्का जाँड खान पाइन्छ अरे भनेर पछि लागेका छन्। नर्का गए जाँडा नि खान पाइन्छ अरे, सुन्दरीसँग नाच्न नि पाइन्छ अरे भनेर ती जाने भनेर लागिपरेका छन्। यस्ता जनता हुन्जेलसम्म ती ज्यामी मौरी, ती ज्यामी मौरीले के खानु अनि?
पछिल्लो समय राजनीतिमा मात्र होइन न्यायालयतिर पनि प्रश्न उठ्न थालेको छ। अस्ति मात्रै सम्मानित सर्वोच्च अदालतका एउटा सामान्य कर्मचारीले पत्र लेखेर प्रहरी समक्ष आफै गएर जसरी रेशम चौधरीलाई बाटोबाटै कार्यक्रम बिथोलेर उठाए,
सर्टकटमा भनिदिउँ, क्वेसन उठ्नुभन्दा अगाडि भनिदिउँ है।
भन्नुहोस् न,
खड्गप्रसाद गिरीले नयाँहरूलाई ठुलो बन्न नदिने लक्ष्यसहित रविलाई सिध्याए जस्तो, बालालाई उठ्न नदिए जस्तो अर्को यो नीति तथा कार्यक्रममै हालिसकेका छ नि त।
रवि लामिछाने जस्तै
हाम्रो भाग खोज्न आउनेलाई छोडिने छैन,
एक नम्बरमै दिएको छ।
एक नम्बरमै छ। हाम्रो भाग खोज्न कोही आउँछ भने त्यस्तालाई अगाडि बढ्न दिइने छैन भनेर नीति तथा कार्यक्रम बुँदा नम्बर 1 मा लेखेको छ। क हो, क
संसद, त्यो संसदले अब नियमलाई चेन्ज गर्दाखेरि संविधान संशोधन गर्दा पनि यो राख्ने निश्चित।
यो क छ। अब त्यसलाई राखेर लिएर जाने। अब त्यो नीति बनाएको हुनाले सीके राउत र
रेशम चौधरी
रेशम चौधरीको उन्मुक्ति पार्टी र जनमत पार्टीहरू मिलाएर जनमत उन्मुक्त पार्टी बन्छ भने पछाडि बेलैमा सिद्ध्याउनलाई, नत्र ट्याक्क सम्बोधन गर्ने बेला पुलिस पुग्छ। यो के त्यो के अरे त्यो हाम्रो दक्षिण भारतको उता उडिसा के भन्छ त्यो उसा साउथ इन्डिया छ नि त्यो मराठी भाषा बोल्ने ठाउँको, त्यतातिर मद्रासतिरको त्यो भाषा बोला मद्रासी फिल्मको सिन हो।
सिक्किम युपी, हजुर हजुर हजुर, मद्रास, साउथ इन्डियन मुभी जस्तो भयो।
ढ्याक्क आउनलाई ट्याक्क समयमा पठाएको। पठाउने बित्तिकै ऊ गयो, पुलिस लिएर गयो, समातियो, कार्यक्रम भाडियो, गणतन्त्र जिन्दाबाद भन्ने बित्तिकै तराईमा त सिके राउत र रेशम चौधरीले गणतन्त्र भन्न थाले भने त यिनको त उसै त त्यहाँ जाँदा चोर देश छोड, ढुङ्गाले हान्ने लाठाले हान्ने होइन, मान्छे नपाउने अवस्था भइछ। अर्को दिन ढुङ्गो खाने भइन्छ। दुई, विश्वासको मत फिर्ता लिन्छु भनेर भन्यो। अब हामीले सरकारमा बस्नुको औचित्य छैन भनेर जनमत पार्टीले भन्ने बित्तिकै यो 30 दिनभित्र खड्गेलाई अर्को खड्गो आइलाग्यो। नीति तथा कार्यक्रम पास गर्नु पर्यो, बजेट पास गर्नु पर्यो, अनि विश्वासको मत पनि पास गर्नु पर्यो। तीन विषयमा एक विषय लाग्यो भनेदेखि त फेरि एक वर्ष कुर्नुपर्छ नि। भो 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 रिटोटलिङ गर्ने, बरु म पूरक जात दिन्छु, त्यहाँ छोड्दै आइज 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 भनेपछि गइहाले। अदालतमा 2 घन्टामा काम भएको तपाईँलाई थाहा छ? ऐतिहासिक रेकर्ड राख्यो हाम्रो अदालतले। बिना निवेदन कुरो सुन्ने बित्तिकै काम गरो, गफ सुन्या भना काम गरो। हाम्रो अदालतमा गफ सुन्या भना फैसला गर्ने अधिकार छैन, निवेदनमाथि प्रत्युत्तर लेख्ने अधिकार छैन, बिना निवेदन पत्र बनाउने अधिकार छैन।
त्यो बनायो नि रवि लामिछानेले समाउँदाखेरि निवेदन पनि छैन, त्यहीँ लेखे।
अनि लिएर गयो हो। जस्तो अदालतमा लाई चाहिने प्रमाणहरू र अभियोजनहरू बनाएर लिएर गए पछाडि मात्रै यो कारणले गर्दाखेरि रवि लामिछाने तिमीले दुःख गर्नु पर्दैन, हामी बिहान बेलुका भात पकाएर दिन्छौँ, दिउँसो काम गर्नु पर्दैन, यहीँ आऊ बस, खुरु खुरु बस, सुरु सुरु खाऊ, पेटभरि खाऊ, आनन्दले रमाऊ, तिमी बस भाउ या भनेर पठाएको होइन, पठाएको होइन नि, आधार दिए होइन भने अब बिना आधार यिनीहरू कानुनभन्दा 6 फिट माथि बस्ने भनेर लागि परेका छन् शेरचन्द ओलीहरू। बस्न पर्ने 3 फिट साढे के 2 फिट आधा हिटिङ थेरापी लिने बेडमा पशुपतिमा बसे कानुनभन्दा 6 फिट माथि, अनि जसले गर्दाखेरि जनतालाई बोझ बढी भयो र समाजमा वितृष्णाको वालछ्याल भएर छताछुल्ल भएर हरिबिजोग पाराले समाज बिग्रियो।
हजुर, सरकारले अहिले नीति तथा कार्यक्रममा जति कुराहरू समेटे, तपाईँले जुन कुराहरू अहिले प्रश्न पारिदिनु भयो, यस्तो भइदियो भने देश बन्थ्यो, हुनुपर्ने यो हो, सरकारले त्यो गर्दैन, पुरानै कुराहरूलाई घुमाइ फेराइ ल्याउँछ भनेर भन्नुभयो। यो कुरालाई चाहिँ आम जनताहरूले, तपाईँ जस्तो बौद्धिक लेभलका मान्छेहरूले सबैतिरबाट चौतर्फी उठान गरिदियो भने सरकारले पनि सुन्थ्यो कि त?
कस्तो कुरा गर्नुहुन्छ, मलाई चाहिँ नभन्नुहोस् त्यो। यो मैले
हजुर,
पराको साल मौखिक रूपमा भनेको,
ए हजुर,
मौखिक रूपमा यसो यसो गरौँ, यसरी प्रोग्रामहरू बनाउँ भनेर कर अधिकृत, अनि त्यस पछाडि गएर त्यो हाम्रो के अर्थ मन्त्रालयका सचिव र यो नुवाकोटे कान्छोसँग बसेर छलफल गर्दाखेरि र उनका पिएहरूले यता यतिको काम त गर्नै पर्छ हाम्रो पार्टीले भन्थे।
हजुर हजुर,
कति राम्रो प्रस्ताव ल्याउनु भयो दाइ, यो गर्न के गाह्रो छ र, गर्नुपर्छ भने।
तर अन्तत सुनेन।
नीति तथा कार्यक्रममा नि परेन, बजेटमा नि परेन। 2073 मा नेपाली काङ्ग्रेसलाई घोषणापत्रमा यी कुराहरू राखेर उल्लेख गरेर आउनुपर्छ भनेको थिएँ। नमाने पछाडि पार्टी छोडेर हिँडेको मान्छे म, त्यति बेलादेखि बोलिरहेको छु। अर्को पोहोरको साल हाम्रो एकदम फर्स्ट क्लास मान्छेबाट पुगेँ म, 24 क्यारेट,
ए हजुर,
वर्षमान 24 क्यारेटबाट हो। कम्युनिस्टले त त्यो गर्नुपर्छ नि, यो त कम्युनिस्टलाई चाहिने चिज हो नि त। त्यसमाथि पनि ज्यानमा र कम्युनिस्ट होइन, ज्यानमा र कम्युनिस्ट। ए हुन्छ, यो यतिको कार्यक्रम हामीहरूको पार्टीको नीति अनुसारको कार्यक्रम रहेछ, तपाईँ त हाम्रो पार्टीमा लाग्न पर्ने मान्छे हुनुहुँदो रहेछ, तपाईँ दायाँ बायाँ लाग्नै पर्दैन। हाम्रो पार्टीमा पनि तपाईँ जतिको मान्छेलाई त उच्चतम सम्मानका साथ राख्छ हाम्रो पार्टीले, तपाईँ जतिको इज्जत गर्ने त हाम्रो पार्टीदेखि बेगर अर्को पार्टी नै छैन भन्थ्यो। लेखेन त, लेखेन त।
बजेट लिएर आएको अहिले खड्गेगिरी भन्दैछ, रिना डुबाइदियो, ढुकुटी रित्याइदियो, मैले अहिले काम गर्न सकिनँ भनेर खड्गेगिरी प्याउ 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 गरेर उखु पैसा नि तिरेन, दुधको पैसा नि खाइदियो भन्नु लागिन्छ।
अहिले
यो अब अहिले त्यो आठाने पौडेल कहाँ गएर यो काम होला? अनि तपाईँले भने यिनले सुन्छन् भने यिनलाई तँलाई म विनोद चौधरी बनाउँछु भनौँ भनेदेखि नि दिनको 17 चोटि फोन गरेर कहाँ हुनुहुन्छ बोधराजजी, घर पुग्नु भयो कि भएन, बोधराजजी खाना खानुभयो, सुत्नुभयो कि निदाउनु भयो भनेर सोध्छन्। तिमीहरूलाई म विनोद चौधरी जत्तिकै धनी बनाउँछु भनेर मैले प्रस्ताव बोकेर गएँ भने हो, यिनीहरूलाई म केजरीवाल बनाउँछु भनेर गएँ भने नि इ तैँले भनेर हुन्छ भन्छन्, लोपो खुवाएर पठाइदिन्छन् मलाई, थाहा छैन मलाई।
अब आउने नयाँहरूले त तपाईँको यो यति राम्रो योजना सुन्लान् नि।
सुनेर भोट हालेर अथवा यो एजेन्डा यिनकै पार्टीका ती होइन ती के अरे ती डौठेलाई भन्न खोजिनँ मैले, ज्यामी छ नि ज्यामी मौरीहरू, यो खड्गगिरीको पार्टीका एमालेहरू जति जम्मै मिलेर लिएर गएर यो अहिले मैले भने सुनिहालेको छ।
हजुर,
खड्गगिरीलाई पर्सि बजेटमा घुवाइ घुवाइ पैसा हालेर काम गर्न लगायो भनेदेखि त जम्मै गाउँले छोराले बा भन्छन्, म पनि खड्गेलाई काका काका भन्दै पछि लागिहाल्थेँ नि,
त्यति राम्रो गरिदियो भने त।
लाग्दैन त्यो नानी बाउ दालाई म मुख छोड्छु र आमै साँच्चीकै देश बनाउन आएको रहेछ यार, कति मुख छोडेँ। अब दिनको एकचोटि नमस्कार गर्छु, त्यस पछाडि त म पाप मोक्ष त हुन्छु होला नि है, यस्तो राम्रो मान्छेलाई मुख छाडेको छु भनेर मलाई पनि त आत्मग्लानी हुन्थ्यो होला नि। अरू सबै दाइ भन्दै हिँडेका छन् त्यो होइन ऊ वाइट बडी देउवालाई, शरणार्थीको बुढालाई, त्यो शरणार्थीको बुढाले त्यति गर भनेदेखि अरू जम्मै दाइ दाइ भन्छन्, म ठुल्दै भन्थेँ नि यार, गर्दैन। धनी बनाउँछु भनेर गयो भनेदेखि त मलाई त बसिका पनि गर्दैन। उपहारमा तपाईँको त्यो के अरे 25 वर्ष रक्सी पनि लिएर आएर खानुहोस् न हजुर खानुहोस् भनेर चखाइ छोड्छन् त यिनले। यिनीहरूले विदेश भ्रमण जाने बेलामा हजुर पासपोर्ट पठाइसियो न भन्छन्, पासपोर्ट मात्र पठाइदिए पुग्छ। भिसा सिसा सबै लगाएर दिनको 300 रुपियाँ राज्य कोषबाट भत्ता खाने गरी सँगै लिएर जान्छन्। अन्त कहीँ लान सकेन भने थाइल्यान्ड लिएर गएर भने पनि घुमाएर मलाई खुसी पारेर ल्याउँछन्। तर यिनलाई विनोद चौधरी बनाउँछु भन्नु चाहिँ पर्छ। यिनलाई लिगुवान्यो बनाउँछु भनेर लागेर, महातिर बनाउँछु भनेर लागेर, त्यो बनाउँछु भनेर लागेर, सी जस्तै इज्जत आउने नेपाली सी बनाउँछु भनेर लागेर यिनले टेर्छन्। त्यस्ता हावा गफ नगर बाबु, होइन, यस्ता आदर्शका कुरा गर्नु पर्दैन। हामी त्यस्ता मान्छे दुई चारजना जन्मिया हुन्छन्, कहाँ जन्मिन्छन् के गर्छन्, हाम्रो देशमा पाइँदैन भनिदिन्छन्, फर्काएर पठाइदिन्छन्।
अब अन्तिममा काठमाडौँको स्थानीय निर्वाचन नजिकै छ, यहाँ चर्चा रहने गर्छ देशभरि स्थानीय निर्वाचन अब सम्भवतः एक वर्षमै सुरु हुन्छ अब र आइसकेको छ। पहिले जुन उत्साह थियो युवाहरूमा, जता पनि युवाहरूले सामाजिक सञ्जाल पनि तताइरहेका थिए, अब युवा आउनुपर्छ युवा आउनुपर्छ भन्थे, तर यो पालि चाहिँ युवाहरू कतै पनि देखिएनन्, कतै पोस्ट आएका पनि छैनन्, हामी उठ्छौँ पनि भनेका छैनन्, यस्ता युवाहरू अगाडि बढ्नुपर्छ पनि भनेका छैनन्।
केही हुँदैन अहिले, काहीँ केही हुँदैन।
किन यस्तो भएको होला?
अब सुन्नुहोस्, यो 2082 साल यतिखेर कसैले पनि लगानी गर्ने, दौडिने, दौडधुप गर्नेवालामा छैनन्। अब मान्छेको दिमाग नकारात्मक छ। एक, यही व्यवस्था रह्यो भने 83देखि क्याम्पेनिङ सुरु गर्ने हो, 6 महिना अगाडिदेखि अनि समाचार बनाउन थाल्ने हो।
स्थानीयको चुनाव त त्योभन्दा अगाडि आउला नि,
आउँछ त 84को वैशाख आउने त हो नि। त्यसकारण अब यो 11 महिना काम छैन, 11.5 महिनालाई अहिले शक्ति सञ्चितका लागि साइलेन्ट बस्ने, आदिबेरीभन्दा अगाडिको सन्नाटा समय हो यो। यो व्यवस्था रहेमा अर्को थरी युवालाई यो व्यवस्थै वैशाखा टुट्छ कि जेठा टुट्छ, भदौमा भत्किन्छ कि साउना सिद्धिन्छ। अहिले लगानी गरेर व्यवस्थै रहेन भनेदेखि के काम?
त्यो पनि छ।
खोला छेउको जग्गा किनिहाल्नलाई कोही आँटिहाल्छ र? हो,
अहिले त ठुलो समस्या त्यही देखिएको।
समस्या त छ। अनि त्यसकारण यो भीषण आदिभन्दा अगाडिको सन्नाटाको काल हो। यतिखेर हल्ला खल्ला केही पनि हुँदैन। म पनि आनन्दले सुतेर बस्थेँ, के गर्नु, तपाईँहरूले फोन गरेर बोलाउनुहुन्छ, मुख चिलाउँछ, मुख चिलाउँछ, अनि त्यसपछि आफ्नो आउन मन लाग्छ, मुख चिलाउँछ, बानी बसेछ होइन।
तपाईँले त जनताहरूलाई सचेत गराइराख्नु पर्यो नि,
अब कराएको हुनाले
सचेत गराइराख्नु पर्यो नि। तपाईँहरू जस्तो व्यक्तित्वले त जनताहरूलाई सचेत गराइराख्नुपर्छ।
त्यो भएको हुनाले म आउँदैछु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।